Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला, त्यसैगरी उहाँहरूको सङ्घर्ष र सफलताका कुराकानीहरू कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको गेस्टको विषयमा म तपाईँहरूलाई एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने कार्यक्रम ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र डेफिनेटली तपाईँहरूलाई थाहा नै छ, हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्छौँ र हरेक ट्युसडे र वेनसडे भने तपाईँहरूले मेरो साथमा कार्यक्रम चिया गफ हेर्न सक्नुहुनेछ। वेल, आजको गेस्टको विषयमा भन्नुपर्दा उहाँले 9 वर्षको उमेरदेखि नै आफ्नो जीवनको सङ्घर्ष सुरु गर्नुभयो। काभ्रे पलाञ्चोकबाट 9 वर्षको उमेरमा काठमाडौँ भित्रिनु भएको उहाँले सानै उमेरदेखि धेरै कामहरू गरेर थुप्रै व्यवसायहरूमा लागेर आज एउटा छुट्टै आफ्नो एम्पायर खडा गर्न सफल हुनुभएको छ। उहाँ व्यवसायी मात्र होइन, अहिले लायन्स क्लबमा अहिले सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। सोसियल काममा पनि एकदमै एक्टिभ हुनुहुन्छ, व्यवसायिक रूपमा त हुनुहुन्छ नै र समाजमा आफूले केही गर्नुपर्छ है। हिजो जुन बाल्यकालमा मैले दुःख पाएँ, जुन किसिमको चाहिँ भनौँ न दुःख र अभावहरू मैले झेल्नु पर्यो भने अबको जेनेरेसनले, not only my family, जबकि मैले सक्छु भने अब मेरो गाउँ समाज र देशको लागि पनि मैले केही गर्नुपर्छ भन्ने एउटा अठोटको साथमा अगाडि बढिरहनु भएको छ। र उहाँले व्यवसायको रूपमा सीताराम बेकरी चाहिँ एउटा बेकरी इन्डस्ट्री पनि उहाँले इस्टाब्लिस गर्नुभएको छ। अहिले थुप्रै शाखाहरू थुप्रै ठाउँहरूमा चाहिँ उहाँको अहिले यो बिजनेस चाहिँ फर्स्ट टाइम पनि रहेको छ। भलै उहाँले यो यसको अथोरिटी अहिले आफ्नो अन्य दाजुभाइहरूलाई दिनुभएको छ, आफू चाहिँ टोटल्ली समाजसेवामा लाग्नु भएको छ, तर एउटा नेपालमै बसेर हामी केही गर्न सक्छौँ भन्ने पनि एउटा सन्देश उहाँले दिनुभएको छ। र हाललाई भने उहाँ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 I अन्तर्गत काठमाडौँ पिस वर्ल्डका उहाँ अध्यक्षको रूपमा पनि हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ व्यवसायी, त्यसैगरी लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 I अन्तर्गत काठमाडौँ पिस वर्ल्डका अध्यक्ष लायन रामहरि श्रेष्ठज्यूलाई। रामहरिजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद।
ओके, हामी चिया गफमा छौँ, पहिला चिया पिउँदै गफ गरौँ है त।
हजुर, हस् हस् हस्, चियर्स।
चियर्स। अब तपाईँ यो अहिले लायन्सको भन्नुभन्दा पनि अगाडि त अब तपाईँ बेकरीको चाहिँ मालिक होइन, अब चिया कतिको पिउनुहुन्छ र सँगसँगै तपाईँको बेकरीको आइटम सँगसँगै चियाको चाहिँ कतिको प्रचार गर्नुहुन्थ्यो त्यतिखेर?
यो चियाको प्रचार प्रसार भन्दा पनि बाल्यकालको कुरा अलिकति अघि यहाँले स्मरण गराउनु भयो। बाल्यकाल अलिकति सबैको रमाइलो हुन्छ भन्नु छैन।
छैन, राइट।
म चाहिँ बाल्यकाल 9 वर्ष अघि यहाँले एकदमै त्यो पोइन्ट गर्नुभएको रहेछ। 9 वर्षमा म काठमाडौँ आएको चाहिँ सायदै अलिकति अभाव र घरायसी केही कारण र त्यो हिसाबले म काठमाडौँ आएँ।
हजुर।
त्यो आउँदाको पीडा अलिकति कठिनाइ नै छ त्यो बेलाको। त्यो घरबाट आउने क्रममा खर्च नभएर बुवाले चाहिँ भटमास चुट्दै हुनुहुन्थ्यो। यो तिहार पछाडि लगभग हाम्रो गाउँघरमा चाहिँ भटमास सुकाउने घाममा, अनि त्यसपछि लाठोले चाहिँ 5-7 जना साथीहरूलाई मतलब चाहिँ त्यो त्यतिखेर पर्म भनिन्थ्यो।
ओके। ए ओके,
अनि त्यो भटमास चुटेको भटमास चाहिँ मलाई एक पाथी भटमास, बाबु यो तँ लिएर जा, यो लगेर बाटोमा बेच, तिन पिप्ले भन्ने ठाउँमा मैले बेचेर अनि त्यही पैसाले आएँ।
खर्च।
ट्रली बस चढेर त्रिपुरेश्वर ओर्लेको मलाई अहिलेसम्म याद छ, अहिले छैन।
अहिले त ट्रली बस छैन।
त्यस कारणले गर्दाखेरि बाल्यकाल थोरै सङ्घर्ष नैमा बित्यो।
रह्यो।
त्यस पश्चात विभिन्न काम गर्ने सिलसिलामा गर्दै गएँ गर्दै गएँ। एउटा मलाई अठोट चाहिँ के थियो भने पहिल्यैदेखि केही कुराहरू राम्रो देखियो भने, केही कुरा अलिकति त्यो एक्स्ट्रा देखियो भने चाहिँ यो चिज चाहिँ बेच्न पाएदेखि केही दुई चार पैसा आफ्नो लागि स्रोत हुन्थ्यो
भनेपछि त्यो बिजनेस माइन्ड चाहिँ सानैदेखि नै थियो तपाईँमा।
होला, सायद हुनसक्छ।
अब एउटा भन्छ नि, अब नेवार भनेको चाहिँ त्यो जन्मजातै व्यावसायिक उसमा आएको होइन, व्यवसाय गर्ने चाहिँ तपाईँहरूको जिनमै हुन्छ भन्ने खालको छ नि त, बिजनेस चाहिँ जिनमै हुने भएर पनि हो कि।
हजुर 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 हजुर, हो हो हो। हाम्रो अब यो प्रसङ्ग ल्याउनु भयो, वास्तवमा हाम्रो यो ज्ञानसँग चाहिँ हाम्रो ज्ञान मैदा मैले धेरै वर्ष चलाएँ, उहाँहरूको तेल घिउ सबै चलाएँ।
अह हो,
त्यो करोडौँको ट्रान्जेक्सन भइसक्दाखेरि पनि मेरो चाहिँ नि ज्ञानको चाहिँ नि ओनर को भनेर मैले चिनेको थिइनँ कि।
ए ओके।
अनि एक दिन आउनुभयो, मलाई थाहा छैन होइन, अब अलि हृष्टपुष्ट हट्टाकट्टा होला, मलाई त त्यो कल्पना गरेको थिइनँ।
अह
ओनर आउनुभएको रहेछ।
अह
आउनु भए पछाडि मैले त्यतिखेर म्यानेजमेन्ट चाहिँ मेरो जेठान दाईलाई दिएको थिएँ। म चाहिँ स्पेसली आज बनाएको खानेकुरा चाहिँ पहिला मेरो आँखाले खानुपर्छ होइन, त्यो आँखाले मैले खाएर मेरो मनले त्यसलाई चाहिँ स्वीकारी गरिसके, त्यो स्वीकारिएपछि मात्रै बजारमा खान्छन् र म एकदमै त्यो काममा तल्लीन थिएँ।
अह ओहो, अरूले खान सक्छन्। अह
त्यसै गरी अनि ज्ञानको चाहिँ नि हाम्रो ओनरसँग कुरा भइसकेपछि उहाँले धेरै पछि भन्नुभयो, तपाईँसँग मेरो धेरै कारोबार भयो, ठुलो कारोबार भयो, तर मैले चिनेको थिइनँ भन्नुभयो।
अह अह
तर पनि उहाँ म ज्ञानको चाहिँ ओनर हुँ भन्नु भएन, त्यो सस्पेन्डै रह्यो।
अनर कसरी थाहा पाउनुभयो त? कसरी थाहा पाउनुभयो त पछि चाहिँ?
अनि मैले चाहिँ नि त्यो पफहरू उत्पादन गरेको थिएँ, उहाँले साह्रै रुचाउनु भयो।
ए तपाईँको ब्रान्ड।
अहिले नेपालमा जुन यो पफ बनाउने हाम्रो बेकरीवाला साथीहरूलाई चाहिँ नि यो कुराहरू याद हुन्छ।
अह
यो पफ मार्जरिन भन्ने हुन्छ, त्यो पफ मार्जरिनको लागि उहाँलाई मैले प्रेरित गराएँ कि हामी चाहिँ नि पहिला घिउ तताएर अनि एउटा भाँडामा तल आइस राखेर माथि चाहिँ अर्को भाँडा राखेर त्यसमा अलिअलि त्यो कुल्पी बनाउँछ नि होइन, त्यो रोटेट गरेर, अनि त्यो चाहिँ गर्दाखेरि हामीले त्यो घिउ चाहिँ त्यसरी अलिअलि राखेर जमाएर ठुलो भाँडामा जम्मा गरेर त्यसलाई चाहिँ प्रोसेसिङ गरेर हामी पफ बनाउँथ्यौँ।
ए ओके। अह हजुर हजुर। अह अह अह
अनि मैले भने यो प्रकारको घिउ तपाईँले नेपालमा ल्याइदिनु भयो भने यो हामीलाई दुःख चाहिँ नि हुन्न र इभन यो काठमाडौँ भ्यालीभरिको सबै बेकरीहरूलाई सुख हुन्छ, कस्टली के महँगो पर्ला के पर्ला एकचोटि ट्राई गर्नुहोस् भनेर मैले स्याम्पल दिएर पठाएपछि अहिले पफ मार्जरिन बजारभरि कहीँ पनि पाइन्छ, छ्यापछ्यापै पाइन्छ।
ओ अह अह हुन्न थियो। अह अह
सुरुमा उहाँले ल्याउनु भएको, त्यसको लागि ज्ञानलाई श्रेय जान्छ।
भनेपछि ज्ञानकै श्रेय जान्छ।
त्यसको लागि यहीँबाट म आज उहाँले लाइभ हेरिरहनु भएको छ भने म हार्दिक धन्यवाद पनि दिन्छु, किनभने एउटा कसै न कसैले उहाँहरूलाई त ज्ञान थिएन नि त होइन, के चिज चाहिन्छ बजारमा, उहाँहरूले डाल्डा घिउ दिनुहुन्थ्यो, हामीले त्यही डाल्डालाई प्रोसेसिङ गरेर हामीले चाहिँ नि त्यो चलाउँथ्यौँ भने।
ओहो हो हो। अह भनेपछि त्यो ज्ञानको सम्बन्ध रहेछ र त आज तपाईँले हाम्रो चाहिँ यो ज्ञानले प्रायोजन गरेको कार्यक्रममा चाहिँ तपाईँ आउनुभयो, आज उहाँलाई एउटा क्रेडिट दिने मौका पनि पाउनुभयो। कस्तो है लाइफ, मान्छेले भन्छ नि यो संसार गोलो छ, घुम्दै फेर्दै आइन्छ भनेको, तपाईँको यो सम्बन्ध त धेरै लामो रहेछ नि त ज्ञानसँग।
लाइफ हो एकदमै हो नि। मैले अघि आएर यहाँ स्टुडियोमा टक्क हेरेँ, यता ज्ञान उता ज्ञान होइन, यहाँ चाहिँ नि मैले चाहिँ नि यो ज्ञानको सत्कार पाउँदाखेरि आफ्नै घरभित्र आए जस्तो पनि भयो कि।
है है कति खुसी हुनुहुन्छ होला कि हाम्रो।
एउटा चाहिँ नि आफूले गरेको हिजोको व्यवसाय म अहिले पनि गरिरहेको छु।
अह
मैले 32 वर्ष आफूले निरन्तर त्यो व्यवसाय गरेँ।
हजुर। अह
त्यसमध्येमा अहिले हाम्रो भाइहरू भतिजोहरू, मेरो चाहिँ उद्देश्य के छ भने अहिले सुरुवातमा थोरै कमाइ होस् तर नेपालमै टिकोस्, आफ्नो शाखा सन्तान, आफ्नो इष्टमित्र, आफूले चाहेको कोही पनि, आफूले इभन नचिनेकै मान्छे कोही आउनुभयो भने पनि उहाँहरूलाई चाहिँ म के भन्छु भने सुरुवाती गर्दा गाह्रो हुन्छ होइन, सुरुवाती गर्दा पक्कै पनि गाह्रो छ।
अह अह ओहो हो अह
कुनै पनि काम पहिला एबिसिडी पढ्दाखेरि पनि त कति गाह्रो छ, एउटा एबिसिडी छिटोलेर त्यही एबिसिडीबाट आज संसारको सबै शब्दहरू निर्माण भएको छ भनेपछि त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले जानेको, मैले बुझेको र मैले आफूले सङ्घर्ष गरेर सिकेको सिप चाहिँ सबैलाई बाँडौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाँडौँ, भोलि चाहिँ नि कम्तीमा मैले आनन्दको सास फेर्न सकौँ, मैले साथीहरूलाई अलिकति केही न केही त मैले कन्ट्रिब्युसन गरेछु भन्ने मनमा सेटिस्फ्याक्सन, बस त्यसको लागि पहिल्यैदेखि लागि परेको, निरन्तर छु, फेरि पनि लागिरहनेछु।
कति गाह्रो थियो। अह अह शब्दहरू निर्माण भएको छ। अह अह एउटा सेटिस्फ्याक्सन। अह है। अब तपाईँ व्यवसाय सँगसँगै जुन तपाईँले भन्नुभयो नि मेरो बाल्यकाल निकै कठिन थियो र म चाहन्न कि अरूले पनि त्यो होस्, अरूको चाहिँ अलिकति सहज बनाइदिउँ, एउटा रोजगारको सृजना गरौँ भने अहिले लगभग 200-300 मान्छे तपाईँको एउटा भनौँ न काम गरिरहनु भएको छ।
हो
I think more than त्यो पनि होला सायद क्वान्टिटीको हिसाबमा हेर्दाखेरि होइन।
हजुर
अब तपाईँले व्यवसाय पनि गर्नुभयो, देश विदेश पनि घुम्नुभयो होइन?
हजुर
अब कोभिडको बेलामा तपाईँ अस्ट्रेलिया नै हुनुहुन्थ्यो।
हो।
जब तपाईँ अस्ट्रेलिया जानुभयो त्यहाँ पुगे पछाडि चाहिँ तपाईँलाई के कुराले हिट गर्यो? मतलब त्यहाँको कुरा र नेपालको कुरामा चाहिँ भनौँ न के कस्तो भिन्नता पाउनुभयो र त्यहाँबाट फर्किनु भए पछाडि चाहिँ ओहो नेपालमा पनि मैले यो कुराहरूमा चाहिँ चेन्जेस ल्याउन सक्ने रहेछ भन्ने खालको एउटा त्यो मोटिभेसन चाहिँ मिल्यो तपाईँलाई
मोटिभेसन मलाई कस्तो खालको मिल्यो भनेर भन्नुहुन्छ भने तपाईँको त्यहाँ जाँदाखेरि त म कहाँ गएँ के गरेँ म आफै अलमल्लमा थिएँ।
सुरुमा जाँदा?
छोरा बुहारी अस्ट्रेलिया, छोरी अस्ट्रेलिया, अब उनीहरूको चाहिँ नि ग्रेजुएसनमा बोलाइएको, अब गएँ, पहिला छोरीको ग्रेजुएसनमा गएँ, त्यसपछि रिटर्न आएँ, त्यस केही थाहै भएन, 2 महिना बसेँ आएँ, सिद्धिहालेँ, घुमाउन लगाएको थियो, घुमाइयो, घुमाएँ उनीहरूले होइन, जहाँ जाउँ भन्छ त्यहाँ गइयो, के गरियो के गरियो, टाइम पास भयो, 2 महिना त्यो कसरी कट्यो भन्ने कुरा थाहा भएन।
अह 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 थाहा भएन।
त्यसपछि जस्ट नेक्स्ट टाइम गएँ, सायद
अह छोराको ग्रेजुएसनमा जाँदा।
छोराको ग्रेजुएसनमा चाहिँ के भयो भने म यहाँबाट 9 गते उडेँ, त्यो दिन शिवरात्रि थियो।
अह हजुर।
हाम्रो त्यो सरस्वती नगरमा चाहिँ सरस्वती नगर सुधार सङ्घको भवन एउटा हामीले बनाएका छौँ।
ओके।
हाम्रो चाहिँ नि एउटा चाहिँ नि त्यसलाई ओनरसिप भन्दा हुन्छ, हाम्रो नेतृत्वमा एउटा चाहिँ नि ठुलो भवन छ त्यहाँ, लगभग त्यही टाइममा हामीले राम्रै भवन बनाएका छौँ।
अह
क्रियापुत्रीदेखि लिएर तपाईँको चाहिँ के भन्छ विवाह व्रतबन्ध लगभग 400 जनासम्मको चाहिँ
ओहो ओके। त्यो जुन सरस्वती मन्दिर भएकै ठाउँमा बनाउनु भएको बिल्डिङ?
हो हो।
ए ओके ओके।
त्यहाँ चाहिँ 4 तलाको बिल्डिङ छ, 6 कोठाको, र क्रियापुत्री घर पनि त्यहाँ छ।
हजुर हजुर। अँ त्यहीँ छ सबै
हामीले त्यो सबै हामीले चाहिँ हामी अगुवाई भएर काम गऱ्यौँ, तर त्यसको जस त सबै समाजका व्यक्तित्वहरूलाई जान्छ होइन, कसले के दिनुभयो कसले के दिनुभयो, त्यसरी हामीले बनाएका थियौँ।
सबै। अँ
त्यहाँ चाहिँ हलुवा घोटेर साथीहरूलाई खुवाएर बाई बाई गरेर राति हामी फ्लाइटमा गयौँ। गइसकेपछि छोराको ग्रेजुएसन उता पनि भएन। अनि मेरो भाग्यमा चाहिँ के लेखेको रहन्छ भने छोराको ग्रेजुएसनमा कहिले पनि छोरासँग बसेर मैले कुम टाँसेर चाहिँ फोटो खिच्नु नपाउने अवस्था आयो।
ए किन? ओहो किन?
पहिला यहाँ काठमाडौँमा हुँदाखेरि पनि पोखरा युनिभर्सिटीबाट पढेको, त्यो पढिरहँदाखेरि उसले पोखरा गएर चाहिँ ग्रेजुएसन हुँदाखेरि म एउटा त्यस्तै कामले अर्जेन्टली कामले म भ्याली बाहिर थिएँ।
अँ
अनि त्यसको उसले पनि होला बिचरा, उसले धेरै महिना अगाडिदेखि ट्राई गरेर मलाई बोलायो, गएँ, त्यहाँ पनि लकडाउन, यहाँ भएपछि त्यहाँ पनि टाइट भयो, त्यहाँ पनि टाइट भयो।
कस्तो है। अँ
भएपछि अनि एकजना टेकबहादुर थापा भन्ने यो उहाँहरू चाहिँ भुटनिजहरू हुनुहुन्छ, त्यहाँ चाहिँ उहाँहरू पिआर पाएरै जानुभएको, उहाँले चाहिँ क्याटरिङहरू गर्नुहुँदो रहेछ।
अँ ओके। अँ
अनि मैले चाहिँ नि घरमा खानका लागि अब आफूसँग भएको सिप भनौँ अथवा के भनौँ होइन, अनि त्यो के भन्छ सानो सानो डोनटहरू मैले बनाएँ कि आफैले हातले मुसेँ होइन लकडाउनको बेलामा, अनि उहाँहरूलाई पनि खुवाएँ, होइन यो त कस्तो नेपालको टेस्ट आयो त, नेपालीले बनाएको अथवा के हो है, यो त हाम्रो चाहिँ नि एकदम नेपालको टेस्ट आयो भन्नुभयो।
अँ ए ए लकडाउनको बेलामा। नेपालीले बनायो नि त, लोकल टेस्ट आयो भन्नुभयो होला। अँ
अनि एउटा चाहिँ नि त्यो ताजमेनियाको पेज रहेछ, मलाई त थाहा थिएन, म त भर्खर भर्खर गएको होइन, अनि त्यो पेजमा हालिदिनु भएछ के,
ओ अँ उहाँले टेकबहादुरजीले। अँ
टेकबहादुर दाईले चाहिँ नि त्यो म उहाँलाई दाई भनेर सम्बोधन गर्छु, दाजुभाइको सम्बन्ध छ, बाबुको बिहामा पनि आउनुभएको थियो, साह्रै रमाइलो र साह्रै, हजुर हो अस्ट्रेलियादेखि आउनुभएको थियो र साह्रै नै त्यो कस्तो भने एउटा अर्कै किसिमको उहाँसँग मेरो प्रेम छ।
अँ उहाँ अस्ट्रेलियादेखि आउनुभएको थियो। अँ अँ
त्यो छुट्ने बेलामा उहाँ एकतिर फर्केर रुनुभयो, म एकतिर फर्केर रोएँ, खुसीको आँसु के होइन।
अँ
अस्ट्रेलिया जस्तो ठाउँमा गएर मैले तुलसीको मठ बनाएँ, उहाँहरू अहिले पनि पूजा गरिरहनु भएको छ, बिहान सधैँ सूर्यलाई पानी चढाउनुहुन्छ,
अँ भनेपछि धेरै कुरा त्यहाँ बस्ने नेपालीहरूलाई सिकाएर आउनुभयो तपाईँ।
धेरै कुरा उहाँहरूले सिक्नुभयो होला कतिपय।
अँ
अनि त्यसपछि गएर मैले त्यो होममेड भनेर उहाँले डोनट राख्नुभएछ कि, डोनट सहितको चाहिँ नि फोटो खिचेर फेसमा त्यो फेसबुकमा राखिदिनु भएछ।
अँ ओके। फेसबुकमा। अँ
त्यसपछि अर्डर आउनु थाल्यो।
भनेपछि तपाईँले त त्यहीँ व्यवसाय सुरु गरिदिनु भएछ लकडाउनमै।
अब त्यस व्यवसाय नै त त्यसलाई कसरी भन्ने, मैले हप्तामा 5 दिन बनाउँथेँ, तर बनाएर भ्याइँदैन थियो कि अर्डर दाइले लिइदिनुहुन्थ्यो, पैसा उहाँले लिइदिनुहुन्थ्यो, म घरमा बसेर बनाउँथेँ।
काइन्ड अफ एउटा भयो नि त, बनाउने काम त
जस्ट म 4-5 घन्टा बनाउँथेँ। लगभग लगभग मैले अब तपाईँको यो मिडियामा मैले बोल्नुहुन्छ या हुँदैन थाहा छैन, तर 12-14 हजार डलर कमाइयो छ घरमा बसी बसी, आफू इन्जोय पनि गरियो।
चाहिँ कमाइयो घरमै बसी बसी।
र अर्को कुरा के, मैले खानका लागि बनाउँदाखेरि त्यति चाहिँ नि बेनिफिट हुँदो रहेछ मलाई भने होइन।
अह
त्यहाँको चाहिँ नि किन सबैभन्दा त्यहाँ चाहिँ महँगो भनेको चाहिँ ह्यान्ड वर्किङ रहेछ के, उहाँहरूको मेसिनले बनेको डोनटहरू हुन्छ, यत्रो यत्रो सानो सानो हुन्छ, त्यो पनि चाहिँ नि 6 पिसको $4देखि $6 $7सम्म हुन्छ।
ए ओके। अह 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 अह
मैले ह्यान्डमेड बनाएँ, मलाई टाइम पास गर्नु थियो, अनि पर डोनटको चाहिँ 50 पैसामा म बिक्री गर्थेँ, अनि त्यसपछि बनाएरै नभ्याउने
तपाईँ त ह्यान्डमेड बनाइदिनु भयो, झन् सस्तोमा दिनुभयो। अह ए बाबा, भने पछाडि मान्छेले भन्छ नि समस्या पर्दाखेरि आत्तिन्छ नि, तर तपाईँले त्यही समस्यामा चाहिँ झन् अपर्च्युनिटी देख्नुभयो कि।
हो अपर्च्युनिटी देखेँ मैले।
That's a very good experience है। अब भनौँ न, अब यो कामहरू गर्दा गर्दै धेरै गुनासाहरू पनि भयो तपाईँको लाइफमा होइन।
हजुर हो
अब ब्याक टु तपाईँले जस्तो अब तपाईँको टोल सुधार समितिकोमा पनि तपाईँ चाहिँ उठ्नु भएको थियो एज अ अध्यक्षको रूपमा।
हो हो हो
जतिखेर तपाईँले टोल सुधार समितिको लागि चाहिँ उठिरहँदाखेरि भनौँ न धेरै कुराहरू फेस गर्नुभयो होइन, अलिकति समाजको लागि केही गरौँ, पद पनि चाहिने रहेछ भनेर त्यो महसुस गरेर जाँदाखेरि त्यो बेलामा त्यो फेजले तपाईँको लाइफमा के के कुरा चाहिँ सिकाए जस्तो लाग्छ?
हो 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 हो। अब
रात दिन नभनिकन खट्नु भएको थियो नि त तपाईँ।
खटियो त्यो केही कुरा यहाँलाई पनि जानकारी रहेछ, त्यसको लागि धन्यवाद। मलाई चाहिँ कस्तो लाग्यो भने म कुनै पनि काम गर्दाखेरि म ब्याक साइडमा बसेर काम गर्न रुचाउने मान्छे, किनभने ब्याक साइडमा बसेर मोटिभेट गर्न सजिलो, अरूलाई चाहिँ नि जस्तै अब त्यहाँ हुन्छ नि, अब एउटा पदमा बसिरहेको हुन्छ, उसमा आफ्नै किसिमको घमण्ड हुन्छ, अर्को एउटा व्यक्ति आइरहेको हुन्छ, सानोभन्दा सानो समस्या आउँछ के टोल सुधारहरूमा, त्यति ठुलो भासली समस्या पनि होइन, तर के भने सुनेर त्यो मान्छे एक किसिमको अलिकति त्यो बढी नै चाहिँ तपाईँको अब किन होला अब त्यो थाहा छैन होइन, अलिकति मान्छेमा टेन्सन बढिरहेको हुने, अनि फ्याट्ट जवाफ दिइदिने, अनि त्यो मान्छेलाई अलिक पर लगेर म के भन्थेँ भने त्यस्तो होइन नि त होइन, यो समाधान हुन्छ, उहाँले गर्नुहुन्न त म छु नि त, हामी छौँ नि, हामी टिमले गरेको काम हो, उहाँलाई के जवाफ दिने के कसो बोल्ने त्यो तपाईँको कुरा हो, तर उहाँले के भन्नुभयो त्यो तपाईँको कुरा, तपाईँको समाधान भइहाल्छ नि भनेर हामीले साथीहरूलाई यसरी चाहिँ नि मोटिभेसन गरेर हामीले सानो सानोभन्दा सानो सानो समस्यालाई समाधान गरेर आज सरस्वती नगर भएको छ।
आहा आहा अह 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 अह
त्यो
त्यही त तपाईँको सरस्वती नगर साँच्चैको सरस्वती नगर छ कि त्यहाँ तपाईँहरूको एउटा युनिटी छ होइन।
हो हो हो
हामीलाई पनि त्यो साइडमा जाँदाखेरि चाहिँ कस्तो प्राउड फिल हुन्छ कि। अब यसो म प्रायः त्यो बाटो हिँडिरहेको हुन्छु होइन, बेला बेलामा, अनि यसो हेर्छु जताततै एउटा व्यवस्थित छ कि, कसैले कसैलाई नचिन्ने भन्ने पनि छैन।
हजुर हजुर हजुर
अब हुन त काठमाडौँ जस्तो ठाउँमा होइन, यति व्यस्त ठाउँमा एकअर्कालाई चिन्दैनन्, तर तपाईँहरूको ठाउँमा चाहिँ त्यो गुठी कि के भन्ने रहेछ, उहाँले उहाँलाई नै चिन्ने, उहाँले उहाँलाई पनि चिन्ने कि।
हो चिन्दैन हो
जस्तो मैले मेरै क्लासमेटलाई फलाना चिन्नुहुन्छ भने ए म चिन्छु उहाँलाई, कस्तो खालको राम्रो युनिटी के तपाईँहरूकोमा त्यो।
तपाईँले भन्नुभयो जस्तै त्यो कुरा चाहिँ के हो भने जुन गुठी चाहिँ हाम्रो अलग्गै छ, छुट्टै छ। हामी अब एउटा नेवार समुदायमा जन्मेर हुर्केर हामीले बाजे बराजुदेखि गर्दै आएको कुराहरू हामीले सिक्दै आएको र त्यसलाई चाहिँ हामीले एउटा नयाँ कमिटी बनाएर त्यहाँ गुठी बनाएका छौँ।
ओके,
मठ मन्दिरहरू पनि छन् त्यहाँ, हाम्रा पूजाआजा गर्ने भोज खाने पनि हुन्छ।
छन् छन् राइट। अह
र यो सुधार सङ्घ भनेको चाहिँ त्यो सुधार सङ्घको एरिया छ एउटा, त्यो एरियाभित्र चाहिँ आइपर्ने कामहरू चाहिँ हामीले वडासँग समन्वयन गरेर, महानगरसँग समन्वयन गरेर त्यतिखेर महानगरमा चाहिँ दिनेश थपलिया हुनुहुन्थ्यो प्रमुख, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको।
अह ओके, अह ओके,
तपाईँहरू योजना बनाउनुहोस्, तपाईँहरूको कार्यक्रम सफल हुन्छ भनेर उहाँले त्यो एक किसिमको ढाडस दिनुभएको भएर एक नम्बरमा कोटेश्वर एरिया पर्ने रहेछ, दुई नम्बरमा चाहिँ हाम्रो सरस्वती नगर पर्ने रहेछ विकास गर्नेमा, विकासको क्रममा बाटा।
अह आँट्नुभयो। ओके, टोल सुधार समिति विकास गर्नेमा। अनि त्यही त मैले भने, हामीले हेर्दाखेरि पनि एउटा हामी अब त्यो टोलको नभए पनि कहिलेकाहीँ त्यो बाटो हिँड्दाखेरि चाहिँ एकदमै त्यो सरस्वती नगर भन्ने बित्तिकै एउटा छ तपाईँहरूमा त्यो एउटा विकास देखिन्छ कि।
हजुर हो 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 अपनत्व फिलिङ छ के, हामी गाउँबाट आएर बसेको त्यहाँ नयाँ मान्छे अथवा त्यस्तो केही छैन, एकदमै हामी चाहिँ त्यो हामी त्यहीँ जन्मेको अब जस्तै त्यस्तै के, एकदमै हामीलाई चाहिँ नि त्यो एकदम इजी के, जोसँग पनि हेलो हाई होइन।
छ छैन। त्यो सायद त्यो तपाईँहरूको त्यो टोल सुधार समितिको कारणले गर्दा र हरेक टाइममा हुने एक्टिभिटिजहरू र सबै इन्भल्भ छन् क्या त्यहाँनिर भइरहने भएर त्यो इन्गेज भइरहन्छ नि, जसले गर्दाखेरि तपाईँले एकअर्कालाई चिन्ने, एकअर्कामा त्यो हेल्पिङ नेचर चाहिँ रहेछ।
हो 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 हामी विभिन्न कार्यक्रमहरू गरिरहन्छौँ, भइरहन्छौँ। हो हो
अल राइट, हामी अझै कुरा गर्नेछौँ, तपाईँको लाइन्सको कुरा पनि हामी गर्नेछौँ, जीवनका अन्य कुराहरू पनि म कोट्याउने प्रयास गर्नेछु। अहिलेको लागि पनि हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एचडीमा कार्यक्रम ज्ञानटी प्रेजेन्ट्स चिया गफ र म सुषमा लामा छु तपाईँको साथमा। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ व्यवसायी तथा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 आईका आई अन्तर्गत काठमाडौँ पिस वर्ल्डका अध्यक्ष लायन रामहरि श्रेष्ठज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई कन्टिन्युटी दिउँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, अघि हामीले कुराकानी तपाईँको भनौँ न धेरै कुराहरू बाल्यकालदेखि तपाईँको टोल सुधार समितिदेखि लिएर अलिकति पारिवारिक कुराहरू पनि गऱ्यौँ।
हजुर। हजुर।
अब कुरा गरौँ तपाईँको लायन्समा तपाईँको प्रवेश कसरी भयो होइन, के हेतुले? किन भन्दाखेरि हामीले सुनेसम्म चाहिँ अब लायन्स जोइन गर्नु अथवा जेसिस जोइन गर्नु भनेको चाहिँ पैसा भए पछाडि एउटा लिङ्क मेन्टेन गर्नुको लागि र बिजनेस प्रयोजनको लागि चाहिँ जाने हो। जस्तो पाए त्यस्तै चाहिँ इन्भल्भ हुन सक्दैनन्, किनभने त्यहाँ लिने होइन कि दिने मात्रै काम हुन्छ त्यहाँ भन्नुहुन्छ।
दिन जाने हो, राइट।
अब तपाईँले चाहिँ के हिसाबले चाहिँ यो लायन्समा प्रवेश गर्नुभयो, मतलब के कुराले इन्सपायर गर्यो?
बुझेँ। यो कस्तो हुँदो रहेछ भने तपाईँको हिजो बाल्यकालको कुरा अघि हामीले गऱ्यौँ, बिजनेसको कुरा पनि गऱ्यौँ।
आहा,
लगभग हामीसँग अहिले लगभग होइन ठक्कै 14वटा बेकरी हाम्रो लार्ज उत्पादन गर्ने बेकरी, हामीसँग केक सप नभएर हाम्रो बेकरी मार्केटमा जाने नै बेकरी हामीसँग अहिले 14वटा छ।
ओके,
यी सब भाइहरू अहिले रोजगार छन्। मिनिमम पनि 600 देखि 700 जना हामीसँग रोजगार छन्। र अरू मैले मेरो आफ्नो नेतृत्वमा तपाईँको करिबन 20वटा जति संस्था मैले दर्ता गरेको छु मेरो अगुवाईमा।
ओके
म एक कार्यकाल गरेपछि म साथीहरूलाई जिम्मा लगाइहाल्ने, किनभने नेतृत्व उत्पादन गर्नुपर्छ भन्ने पक्षधर मध्येको मान्छे म पर्छु।
ओके।
मलाई चाहिँ अरूलाई अगाडि पुस गर्दाखेरि मलाई साह्रै आनन्द आउँछ।
यहाँ त फेरि खुट्टा तान्नेहरूको प्रवृत्ति धेरै छ नि त।
हो, त्यसलाई प्रवाह नगर्ने, त्यसलाई मतलबै नगर्ने, आफ्नो मेरो ड्युटी के हो, म के को लागि जन्मेको छु भन्दा मैले सकेसम्म चारजनाको अगाडि म राम्रो काम गरेर देखाउँ र त्यो भाषामा होइन, बोलीमा होइन, त्यो व्यवहारमा।
आहा आहा, ओके,
त्यस कारणले गर्दाखेरि जहिले पनि म त्यो काम गरि नै रहन्थेँ सामाजिक रूपले।
अह
म बच्चैदेखि गाउँको क्लबहरूमा काका बुवाहरूले पनि ऐ रामहरि तिमी चाहिँ सदस्य बन्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
अह अह अह
हुन्छ काका भन्थ्यौँ। एउटा मिटिङ पर्दाखेरि काठमाडौँबाट 12 बिसेको बस चढेर तल तपाईँको चाहिँ नि लामीडाँडा भन्ने ठाउँमा ओर्लिएर 4 घन्टा बाटो हिँडेर गएर एउटा मिटिङको लागि त्यसरी गइन्थ्यो कि यतापट्टि काम गरेको ठाउँमा साहुजूसँग बिदा मागेर।
अह, बाल्यकालमा पनि। ए, त्यो बेलादेखि नै तपाईँमा त्यो लिडरसिप नै त्यो क्षमता चाहिँ थियो भनौँ न।
त्यो बेलादेखि हो, त्यो बेलादेखि पनि मतलब सामाजिक कुरामा मलाई त्यति इन्ट्रेस्टेड होइन।
अह अह,
अनि एक चाहिँ आफू अभावमा जन्मियो, अभावमा चाहिँ नि हुर्किनु पर्यो। त्यो अभाव चाहिँ मेरो गाउँका दाजुभाइले नगरोस् होइन, मेरा चाहिँ नि भाइ भतिजाहरूले चाहिँ नि त्यो भोग्नु नपरोस्, मेरा छोराछोरीले भोग्नु नपरोस्।
आउने जेनेरेसनहरूले। अह
त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि यो कार्यहरू गर्दै गएँ, गर्दै गयौँ।
अह,
एउटा भन्छ नि तपाईँको त आँट म पुर्याउँछु भनेर, म भगवान्प्रति विश्वास गर्छु, कर्म
त्यो यसमा विश्वास गर्नुहुन्छ? जस्तो भन्छ नि त आँट म पुऱ्याउँछु भन्ने जुन गडप्रतिको भगवान्प्रतिको विश्वास तपाईँ राख्नुहुन्छ, आस्था
हो, आस्था म राख्छु। किन आस्था राख्छु भने विश्वास चाहिँ के हो भने आत्मबल हो।
विश्वास कतिको छ?
तपाईँले काम गरेर कसैलाई दिनुहुन्छ नि रिजल्ट, विश्वास भगवान् त्यही हो।
आहा आहा आहा
तपाईँ काम गर्नुहुन्न, तपाईँले अर्कोलाई रिजल्ट दिनुहुन्न भने त्यो विश्वास होइन, होइन, त्यो चाहिँ भाषण जस्तो लाग्छ मलाई।
आहा आहा आहा
त्यस कारणले गर्दाखेरि मैले काठमाडौँको हरेक 50-51 सालतिर कुनै पनि बेकरी छैन म गएर चाहिँ नि त्यहाँ गएर पिठो नमुछेको, म उहाँहरूलाई सिकाउँथेँ।
आहा आहा
किन म बाल्यकालदेखि नै म आफै त्यो पिठो मुछेर आफूले चाहिँ नि उत्पादन गरेर मैले गर्दाखेरि हाम्रो बेकरी, नेपाल बेकरी, नेपाल पाउरोटी उद्योग सङ्घ हाम्रो अहिले पनि छ।
आहा आहा,
अहिले अध्यक्ष अरू अरू हुनुहुन्छ, सचिव अरू अरू हुनुहुन्छ, म त्यहाँ पनि बसेर काम गरेको।
ओके,
र म उहाँहरूसँग बसेर मिटिङ गर्ने भन्दा पनि हाम्रो अनामनगरमा अफिस थियो, तर म चाहिँ के गर्थेँ भन्दा फ्याक्ट्री फ्याक्ट्रीमा गएर आफूले डेमो दिन्थेँ क्या, यो काम यसरी गर्नुहोस्, म तपाईँलाई सिकाउँदिनँ, तपाईँको स्टाफलाई सिकाउँछु भन्थेँ।
आहा, गएर भिजिट गर्ने। अह, हो हो, काम गर्ने स्टाफले हो नि त।
किन? स्टाफले हो, उहाँहरूलाई मैले मुखले चाहिँ बोलेर त केही हुन्न।
हो हो हो, सही,
फेरि खानेकुरा बनाउने भन्नेको कुरा चाहिँ के हुन्छ भने कसैले चाहिँ नि देखेको भरमा बनाउनु सक्दैन, त्यो चाहिँ त्यसको मात्रा हुन्छ होइन, त्यो एउटा एउटा आफ्नो आफ्नो टेस्ट हुन्छ क्या, त्यो फिल गर्नु सक्नु पर्यो।
सक्दैन। अह, त्यो कुरालाई सबैले चाहिँ फिल गर्न सक्नु पर्यो। ओके,
जो रेगुलरली काम गरिरहेछ त्यो मान्छेले फिल गरेर काम गर्न सक्छ। त्यो भएको भएर मैले चाहिँ त्यसरी चाहिँ नि प्रत्येक लगभग लगभग सबै बेकरीहरूमा गएर डेमो दिएर आज बेकरी लाइनमा एक किसिमको आफ्नै एउटा पहिचान पनि छ होइन।
राइट, ओके, अह अह,
आज तपाईँलाई त्यही काममा सयौँ युवाहरू त विदेशिनुबाट चाहिँ नि बचेका छन् नि त, तिनीहरूका बालबच्चा कति रमाएका होलान्, तिनीहरूले चाहिँ नि आफ्नो अर्थ उपार्जन कस्तो मिठोसँग गरिरहेछ, दुःख छैन र।
बचेका छन्। आहा,
विदेशमा चाहिँ फटाफट आकाशबाट झर्ने होइन र?
आउँदैन। अह
होइन नि। श्रीमान चाहिँ नि अफिसबाट आइरहेको हुन्छ, श्रीमती फेरि काममा गइरहेको हुन्छ, फ्रिजमा राखेको फ्रोजन गरेर राखेको खाना अलिकति ततायो, टक्क भोक मेट्यो, फेरि आफ्नो काममा गयो।
श्रीमती काममा गइरहेको हुन्छ फेरि। आहा गयो, काममा गयो,
किन त्यहाँ डे नाइट के कस्तो केही पनि हुँदैन, काममा फोकस।
जस्ट काममा फोकस।
तर यहाँ हामीले आफ्नो समय मिलाएर आफ्नो घरको खाना खाएर आफ्नो परिवारसँग बसेर हामी त्यो काम गर्न सक्छौँ नि त।
अह ओके।
मलाई त्यो चिजले चाहिँ साह्रै नै छुन्छ।
अह
त्यही भएर मैले पनि भनेको छु, छोराछोरी बुहारीलाई पनि भनेको छु, जागिर खानु ठुलो कुरो होइन, खानुपर्छ, केही समयसम्म खानुपर्छ।
अह अह
जागिर अर्कालाई दिनु चाहिँ ठुलो कुरा हो।
अह
त्यो भनेको हामीले रोजगारी उत्पादन गर्ने, रोजगारी उत्पादन गर्ने कुरामा एकजनाले कम्तीमा हामीले एकजनालाई मात्रै मिनिमम एकजनालाई रोजगार दियौँ भने हाम्रो नेपालमा बेरोजगार रहन्छ र?
रहँदैन।
रहँदैन नि। यहाँ त कस्तो छ, विदेश जाने भनेपछि अहिले मान्छेले तपाईँको चाहिँ नि आफूले खेती गरिरहेको खेत बेचेर चाहिँ नि उतापट्टि पैसा दिन्छ के विदेश जानेलाई।
अह तर यहीँ व्यवसाय गर्छु भन्दाखेरि फेरि पत्याइदिँदैन नि त।
त्यो नपत्याउनुको कारण चाहिँ म अल्छी भएर, म अरूलाई दोष दिन्न, मलाई गर्ने उही छैन कि जाँगरै छैन।
अह अह
किन अर्को साथी विदेशबाट आएको हुन्छ, एउटा चाहिँ नि लगेज बोकेर आएको हुन्छ, टिपटप भएर आएको हुन्छ, ओ विदेश गएपछि त यस्तो पो हुने रहेछ होइन, आफ्नो गेटअप।
अह हो अह
यहाँ त तपाईँको चाहिँ नि धुलो मैलो हरेक कुरा के होइन, अब त्यहाँ जस्तो चाहिँ नि हरेक कुरा त्यहाँ त आधुनिकीकरण भइसकेको छ, हरेक कुराहरू मेसिनले हुन्छ, यहाँ हाम्रो म्यानुअली हुन्छ होइन।
धुलो मैलो। अह राइट। अह हो हो हो
त्यो म्यानुअली भएका कुराहरूलाई हामी गर्न चाहँदैनौँ, तर म्यानुअली सिकेको कुरा जीवनभरि रहन्छ।
राइट।
तपाईँले मेसिनले गरेको काम, मेसिनले भनेको मेसिन सधैँ सन्ज्याल मात्रै गर्ने हो, मेसिन बिग्रेपछि बिग्रिन्छ होइन।
अह हो बिग्रिन्छ, राइट। ओके।
त्यो उनीहरूको चाहिँ वैज्ञानिकहरूले एउटा पछि अर्को, अर्को पछि अर्को एडभान्स उनीहरूले मेसिन उत्पादन गरेको छ र पो त।
अह
हामीलाई त के छ र, अहिले इन्डियाबाट एउटा फलामको डल्लो किनेर ल्याउनु पऱ्यो भने उहाँ गयो 20,000, यहाँ ल्याएर भने 3 लाख रुपियाँ ल्याएर हामीले चलाएका छौँ।
अह 3 लाख पर्छ। त्यो त गाडीकै कुरा गर्दा नि भइहाल्यो नि होइन, त्यस्तै छ।
बस गाडीकै कुरा
अब मेरो क्वेसन चाहिँ के थियो भने अब यो व्यवसाय सँगसँगै जब तपाईँ लाइन्समा प्रवेश गर्न चाहिँ कसरी चाहिँ तपाईँ प्रेरित हुनुभयो? कसैले भन्यो कि या तपाईँलाई नै होइन अब चाहिँ now it's my time होइन, अब यो चाहिँ मेरो समय आयो कि म अब लाइन्समै छिर्नुपर्छ भन्ने चाहिँ कसरी मतलब त्यो आयो तपाईँलाई विचार?
हो हो। मैले तपाईँको बुझेँ क्वेसन। मैले चाहिँ के गरेको हो भने पहिला त म व्यवसाय थिएँ, व्यवसायी हुँदाखेरि व्यवसाय गरिरहनु पर्यो।
अह अह
अनि मेरो एउटा टार्गेट चाहिँ के थियो भने म 24 घन्टा काम गर्छु, तर 50 कटेपछि म काम गर्दिनँ।
ओहो, 50 कटिसक्नु भएर?
50 कटेपछि चाहिँ म लाग्दैन र 50 कटेपछि चाहिँ म यो हार्ड वर्किङ हुन्छ नि, जुन शारीरिक परिश्रम गर्ने काम मेरो शरीरले थाम्दैन, सक्दैन र गर्दिनँ भन्ने मेरो त्यो इच्छा थियो।
अह अह ए पहिलादेखि 50 पछाडि चाहिँ म रिटायर लिएर म सोसियल वर्कमा मात्रै लाग्छु।
रिटायर लाइफ लिन्छु हो।
Oh my god, what a nice plan है।
त्यो एउटा मैले अघि पनि भने त आँट म पुर्याउँछु होइन, यो भगवान्लाई then.
अह अह अह
किनभने मैले आफ्नै किसिमले सबै कुराहरू सेटिङ गर्दै गएँ, गर्दै गएँ, गर्दै जाने सवालमा अघि पनि भने एक वर्ष चाहिँ नि अस्ट्रेलिया बसियो।
अह अह
मैले त्यतिखेर पनि मैले भाइहरूलाई बेकरी तिमीहरू चलाऊ, अब तिमीहरूको पालो हो, अब मैले रिटायर लिने हो, तर तिमीहरूले ब्रान्ड बिगार्न पाइँदैन।
अह अब अह अह अह
अहिले पनि हाम्रो यत्र तत्र काठमाडौँ, भक्तपुर, ललितपुर, इभन त्यति मात्रै नभइकन पोखरा, विभिन्न नामबाट छन् अहिले।
सीताराम बेकरीको प्रडक्टहरू अझै पनि छन्।
मैले चाहिँ नि यो बर्गर हाउसको जस्तो, तपाईँको A1 को जस्तो मैले ब्रान्ड चाहिँ नि बाहिर त्यसरी बेच्ने होइन, मैले चाहिँ मात्रै स्किल चाहिँ उत्पादन गर्ने के।
ए ओके ओके, भने पछाडि अहिले तपाईँको
जस्तै तपाईँले चाहनुभयो तपाईँलाई म ट्रेनिङ दिइदिन्छु होइन, तपाईँ म कहाँ 2 वर्ष 3 वर्ष काम गर्नुहुन्छ, तपाईँले कहीँ गर्नुहुन्छ भने त्यहाँनिर तपाईँलाई चाहिँ नि त्यहाँ त्यो चाहिँ किनभने मैले पहिला पहिला यस्तो थिएन पनि के हाम्रो नेपालमा, बाहिर विदेशमा चाहिँ थियो, यहाँ थिएन।
अह अह त्यही ब्रान्डको फ्रेन्चाइज चाहिँ दिनु भएन। अह अह थिएन थिएन, राइट। हो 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 थियो। अह
त्यस कारणले गर्दाखेरि मैले 50 वर्ष चाहिँ अब कटिसकेपछि सोसियल वर्कर त पहिला पनि भइयो होइन, जस्तै सुधार सङ्घको कुरा गरियो होइन, क्लबको कुरा गरियो।
थिए, तर अब अहिले तपाईँ अफिसियल्ली लाग्नुभयो नि त।
अहिले चाहिँ अफिसियली मैले लागेको किनभने म एक दुईवटा कार्यक्रमहरूमा, लाइन्सको कार्यक्रमहरूमा जान्थेँ।
अह
र अर्को कुरा भनेको म पहिला बच्चैदेखि म त्यो मिन भवनको बाटो हिँड्थेँ, त्यहाँ एउटा लाइन्सको चाहिँ नि एउटा अफिस थियो, यो लाइन्सको चाहिँ नि एउटा लोगो थियो के,
ओ अह हो हो हो, त्यहाँनिर त्यो आँखाहरू उपचार पनि हुन्छ।
हो आँखा हस्पिटल।
हो, आँखा
अनि मलाई त्यसले साह्रै प्रेरित, यो लाइन्स भनेको त बाघ हो नि त, ओहो यो त चाहिँ नि होइन संसारको सबैभन्दा ठुलो त यही रहेछ, यसको लोगो चाहिँ नि मान्छेले लाएर हिँड्थे।
अँ अँ
मलाई पनि त्यो चाहना थियो कि अहिले मैले जुन लगाइरहेको छु मैले पाएको होइन, यो चाहिँ के हुँदो रहेछ भने समाजमा काम गर्ने एउटा माध्यम हो यो होइन।
अँ जुन अहिले लगाइरहनु भएको छ। अह अँ
मैले हिजो अर्को ठाउँबाट पनि गरिरहेको थिएँ, अहिले लाइन्समा जोइन भएर मैले काम गर्दाखेरि मलाई बढी आनन्द चाहिँ किन आइरहेको छ भन्दा त्यही किसिमको सर्कलको साथीहरू त्यहाँ भेटिन्छ, त्यही किसिमको एउटा माहौल बन्छ।
ओके। अह
जस्तै मलाई सेवा गर्ने मौका छ, मैले धेरै दूर दूर दराजमा गएर मैले चाहिँ तपाईँको स्कुलहरूमा स्कुल बनाउनेदेखि लिएर छात्र छात्राहरूलाई ड्रेसहरू वितरण गर्ने, जस्तै किताब कपी के आवश्यक छ त्यहाँ
त्यहाँको छात्र छात्राहरूलाई तपाईँहरूले कपडाहरू वितरण गर्ने। जस्तो यो सबै गरिरहँदाखेरि तपाईँले कसैसँग डोनेसन लिने होइन, त्यो तपाईँको आफ्नो सेल्फ खर्च नै तपाईँले गरिरहनु भएको छ।
सेल्फ खर्च गरिरहेको छु। यसमा चाहिँ के भन्नुपर्छ भने मलाई साथ दिएर जो साथीहरू मसँग हिँड्नुहुन्छ उहाँहरूको त्यो पनि खर्च हो। उहाँहरू आफ्नो गाडी लिएर हिँड्नुहुन्छ, समय दिनुहुन्छ मलाई, त्यो पनि खर्च हो नि।
जसले समय दिइरहनु भएको छ। हो हो, त्यो पनि ठुलो इन्भेस्टमेन्ट छ।
थोरै क्यासै मात्रै दिएर खर्च हुन्न नि त, होइन?
हो हो।
कति साथीहरूले मलाई क्यास पनि दिनुहुन्छ, ल मेरो तर्फबाट यति है भनेर।
यति।
तर मैले एउटा प्रण के गरेको छु भने मैले आफूले सोसियल वर्क गर्दाखेरि अर्कोलाई प्रेसर नदिउँ। मैले गर्दैछु, तपाईँलाई प्रेसर दिनुहुन्न क्या।
अनि आजकल चाहिँ कस्तो छ भने सोसियल वर्क चाहिँ गर्ने तर अर्कोसँग मागेर गर्ने के, आफ्नोबाट। जस्तो तपाईँले भन्नु भने म 50सम्म चाहिँ म 24 घन्टा काम गर्छु होइन, काम गरेर म आफ्नो एउटा फाइनेन्सियली फ्रिडम हुन्छु।
हो
आफ्टर that म मेरो 50 पछाडिको भनेको चाहिँ अझै पनि जवानै हुन्छ, तर म सोसियल वर्कमा भने पछाडि त्यो त तपाईँले आफैले कमाउनु भयो, तपाईँले चाहिँ खर्च गरिरहनु भएको छ।
हो
तर अहिले कति छ भने सोसियल वर्कको नाममा 10जना 100जनाबाट पैसा उठाउने, तर ऊ चाहिँ अगाडि अगुवा भएर गरिरहेको हुन्छ। त्यसलाई चाहिँ सोसियल वर्क मान्ने कि नमान्ने त अब
तपाईँ यस्तो पनि हो, तपाईँले कस्तो मिठो कुरा गर्नुभयो। यहाँनिर चाहिँ के हुन्छ भने सोसियल वर्क भनेर सबैजनाले बराबर गर्न सक्दैन, होइन?
सक्दैन।
मैले अघि पनि तपाईँलाई भनिसकेँ, छोरा अस्ट्रेलिया, छोरी अस्ट्रेलिया, बुहारी अस्ट्रेलिया। अब उनीहरूको काम गरेर उनीहरूले आफू त्यहाँ सेटल भइसक्यो।
सेटल भइसके।
अब उनीहरूले के भन्छ, तपाईँलाई के चाहिन्छ हामी पुरा गर्छौँ, तपाईँले काम नगर्ने, तपाईँलाई के गर्दा इन्जोय हुन्छ त्यो गर्नुहोस्, खर्च चाहियो भने भन्नुहोस्।
अह अह
तर एउटा के हुँदो रहेछ भने काम गर्ने दौरानमा हिजो मैले सोचेको थिइनँ नि त, काठमाडौँमा 5000 रुपियाँ आनामा किनेको जग्गा आज 50 लाख रुपियाँ आना पुग्छ भनेर कल्पना नगरेको कुरा हो नि त।
अह आज तपाईँ रात रात।
रातारात त होइन, वर्षौँ वर्ष हो, होइन? अब यसो दुई चार टुक्रा जग्गाहरू लिने, बेच्ने, राख्ने यस्तो कामले चाहिँ अलिकति मैले मेरो साइड जबको रूपमा मैले त्यो बेकरी छोडेर, बेकरी त आफ्नो छँदैछ सँगसँगै, तर त्यसलाई मैले साइड जबको रूपमा लिएको थिएँ कि आफ्नै जग्गाहरू मैले त्यो नि आफूसँग भएको पैसा होइन यसो लगेर फ्याँकिराख्यो, कुना काप्चामा फ्याँकिराख्छौँ नि, दराजमा चाहिँ नराख्ने के,
अह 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 छँदैछ। अह भनेपछि आफ्नै जग्गाहरूलाई त्यसो गर्दा पनि अह अह भन्छ नि सुन र जग्गामा इन्भेस्ट गरेको पैसा कहिले पनि खेर जाँदैन भन्छ के, त्यो जहिले वृद्धि भइरहन्छ अरे नि त।
खेर जाँदैन, जाँदैन, वृद्धि भइरहन्छ।
अह
त्यो त्यही नै हो आज यो सफलताको राज चाहिँ। त उद्योग गरियो, उद्योगमा पनि त्यही नै होला।
बिजनेस माइन्ड। त्यही बेलामा चाहिँ जग्गाहरूमा टन्नै फालिराखेको भएर आज तपाईँलाई त्यही कुराले सोसियल वर्क गर्न कति कसैसँग हात फैलाउनु परेको छैन नि त।
हो हो, पर्दैन पर्दैन त्यो कुरा।
छोरा बुहारी छोरीसँग चाहिँ ल मलाई सोसियल वर्क गर्न चाहिँ ल है बच्चाहरू यति पठा भन्दाखेरि are they agree? तिनीहरूले चाहिँ पठाउँछन् कि पठाउँदैनन् त बच्चाहरूले?
पठाउँछन्। मलाई एउटा याद आयो, यहाँ तपाईँले कुरा उठाउनु भयो बेलामा, गाडी चढेर हिँड्ने, अब काठमाडौँमा गाडीको काम छैन, गाह्रो छ, भ्यालीभित्र हिँड्नलाई गाह्रो भयो, के गर्ने, एउटा बाइक त लिनु पऱ्यो भने।
अह अँ
अनि म त मेरो हाइट यही हो, होचो छु। अनि एउटा इन्टाइसरको नयाँ बाइक निक्लिएको रहेछ, उसले सर्च गरेर हेरेर ड्याडी यो बाइक एउटा लिनु भनेर उसले टक्क लाएर पैसा हालिदियो कि, बाबुले पैसा हालिदियो।
बाबुले? अह
त्यो पैसा लगेर सट्टै मैले चाहिँ नि त्यो पलाञ्चोक भगवतीको मन्दिरको चाहिँ नि वरिपरि चाहिँ नि त्यहाँ जग्गा छ कि अलिकति, अनि पार्किङ गर्ने ठाउँ छैन, भगवान्को नाममा दान गर्नु चाहनुहुन्छ भने गर्नुहोस् भन्यो।
ए ओके। अह
त्यहाँ भाइहरू थिए अध्यक्ष, अनि मैले भने मैले चाहिँ नि ल मेरो तर्फबाट भनेर त्यो पठाएको पैसा जस्तोको तस्तै उता चाहिँ नि भगवान्को नाममा डोनेसन गरेँ कि।
ए बाइक। ए यो कुरा चाहिँ तपाईँको छोरालाई थाहा छ कि छैन?
यो यस्तो पनि हुन्छ, यो थाहा छ, थाहा छ।
थाहा छ?
मैले पछि भने यस्तो यसो गरेँ, तपाईँको इच्छाले गर्नुभएको कुरामा हामी केही हाम्रो अब्जेक्सन छैन भन्नुभयो।
जस्तो अब मान्छेको कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि अब बुवाहरूले केही गर्नु खोज्यो भने छोराले रोकटोक गर्ने, छोराले केही गर्नु खोज्यो भने बुवाले रोकटोक गर्ने हुन्छ।
हो,
तर तपाईँको केसमा चाहिँ जस्तो मैले यो गर्छु नि, अब बुवालाई गाडी चढेर हिँड्न काठमाडौँमा गाह्रो भयो, काहीँ त अब तपाईँलाई बाइक स्कुटीको आवश्यकता पर्छ नि त, सहज होस् भनेर पठाएको पैसा गएर समाजसेवामा हाल्दाखेरि गाली त खाइएन नि,
गाली खानुपर्ने अवस्था थिएन, किनभने मेरो छोरा छोरी इभन बुहारी पनि एउटा कुरा के हुन्छ भने शिक्षा ठुलो कुरा हो आफ्नो ठाउँमा, तर शिक्षाको सँगसँगै संस्कार भएन भने चाहिँ घर घर हुँदैन।
थिएन रहेछ। संस्कार। आहा
मैले भोगेको छु यो कुराहरू, मैले देखेको छु धेरै साथीहरूको।
आहा
मेरो छोरा छोरी बुहारीहरूमा त्यो कहिले पनि त्यो खालको त्यो भाषै आउँदैन के, किनकि खाना खाँदाखेरि त्यो दुई सिता मात्रै चामल फाल्यौँ भने पनि त्यो चाहिँ अन्न हो है, त्यो हाम्रो लागि बनेको हो, त्यसलाई हामीले खाइदिएनौँ भने अपराध हुन्छ भन्ने खालको त्यो पनि अहिलेसम्म पनि मेन्टाली छ।
आहा
र हामी खानेकुरा पनि कहिले फाल्दैनौँ, त्यो कारणले गर्दाखेरि बच्चाहरूमा त्यो खालको कहिले पनि त्यो भाषै आउँदैन।
आहा भएन। जे होस् बाबाले गरेको काममा पछि पठाउनु भयो कि भएन त अर्को बाइक चाहिँ किन्नु भनेर?
उसले हजुर त्यसरी त बिचरा किन पठाउँदै होला
फेरि अर्को ठाउँमा ल्याएर
होइन, मैले आफ्नो जोहो गरेँ, यताउता गरेँ, मैले किन्न त किनिहालेँ होइन, आफूलाई चाहिने कुरा एकदम हो।
किने। त्यस्तो रमाइलो इन्सिडेन्ट है यो सुन्दाखेरि अब कस्तो रमाइलो लाग्ने क्या हामीलाई हुन्छ नि, बा मान्छेले समाजसेवा गर भनेर पठाएको पैसा या कसैले चाहिँ कुनै एउटा दानवीरले ल यति पैसा चाहिँ एउटा समाजको नाममा चाहिँ अथवा कुनै धर्मकर्मको नाममा पठाएको पैसा चाहिँ आफ्नो भौतिक सुख सुविधाको लागि इन्भेस्ट गरिरहेको हुन्छ। तपाईँले चाहिँ छोराले बिचरा ल बुवालाई सुख होस् भनेर पठाएको कुरा लगेर चाहिँ तपाईँले चट्ट लाएर चाहिँ भगवान्को नाममा त्यो पनि एकदमै राम्रो कुरा।
हो,
सायद भनौँ न जो सोसल वर्कर हुँ म, समाजसेवी हुँ म भन्ने हुनुहुन्छ भने चाहिँ केही लेसन चाहिँ हाम्रो रामहरिज्यूबाट पनि सिक्नु होला भन्न चाहन्छु। वेल, अहिलेका लागि भने फेरि अर्को एउटा सर्ट एन्ड लास्ट ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, एकदमै रमाइलो र एकदमै इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ कार्यक्रम चिया गफमा हाम्रो लाइन रामहरि श्रेष्ठज्यूसँग। बाँकी कुरा हामी एकैछिनमा राख्नेछौँ। अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short and last commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा कार्यक्रम ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने डेफिनेटली म सुषमा छु तपाईँको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ व्यवसायी तथा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 I अन्तर्गतका पिस वर्ल्डका अध्यक्ष लायन रामहरि श्रेष्ठज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ। फेरि जोडो पारिवारिक कुरा है, मलाई यो व्यवसायको कुरा पनि आयो, तपाईँको बाल्यकालको कुरा पनि आयो, तपाईँको समाजसेवाको कुरा पनि आयो।
धन्यवाद। हजुर, हो,
अघिदेखि म सुनिरहेको छु छोरा छोरी बुहारी, छोरा छोरी बुहारी, होइन?
ह बुहारी।
बुहारी बुहारी भन्दा चाहिँ यो किन तपाईँको एकदमै बुहारीसँग राम्रो कनेक्सन छ कि? मान्छेले चाहिँ कस्तो हुन्छ भने छोरी भएको घरमा छोरीलाई बढी प्रायोरिटी दिन्छ, बुहारी त अर्काको घरबाट आएको छोरी हो नि के त्यो होइन भन्ने खालको छ। त तपाईँले काहीँ पनि तपाईँको बुहारी छुटाउनु भयो भने त्यो राज के हो, के छ त्यस्तो माया चाहिँ किन नि तपाईँहरूको?
हुन चाहिँ यो मान्छेहरूले के भन्छ भने छोरालाई खुसी पार्नु छ भने बुहारीसँग चाहिँ नजिक बस्नु रे
ए यो पहिलोचोटि सुने मैले, ज्वाइँ खुसी के अरे छोरीलाई खुसी राख्नु छ भने ज्वाइँलाई चाहिँ जिउ हजुर गर्नुपर्छ भन्ने चाहिँ धेरै सुने।
है।
यो पहिलोचोटि चाहिँ मैले सुन्दैछु कि छोरालाई खुसी पार्नु छ भने बुहारीलाई खुसी पार्नु भने मैले फर्स्ट टाइम सुनिरहेको छु।
एक्ज्याक्टली। फेरि त्यो तपाईँलाई म उदाहरणसहित भन्छु।
अह
भर्खर भर्खर उनीहरू गए बेलामा उनीहरूलाई चाहिँ काम नपाउने, लकडाउन, काम भए ठाउँबाट पनि निकालिदिने होइन, यी इभन कुराहरू चलिरह्यो नि त।
अह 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 अह
अनि म चाहिँ अब छोरो कलेज गइरहेको हुन्थ्यो, बुहारी तल वेटिङमा हुन्थ्यो। अब 2 घन्टा 2.5 घन्टाको बाटो कलेज गयो, फेरि अब गाडी एउटा मात्रै होइन, अब त्यो गाडी चाहिँ नि तल पर्खेर बस्ने, वेटिङमा बस्ने, अब उसले पढ्नु पनि पढिरहेछ, डिपेन्डेन्ट गएको मान्छेलाई त्यो प्रब्लम हुँदो रहेछ नि त, मलाई त के थाहा थियो र।
अह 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 अह
अनि त्यसपछि म चाहिँ उसलाई कुरा गर्थेँ के, किनभने त्यो एक किसिमको एन्जाइटिक जस्तो के, डिप्रेसनमा जाला जस्तो त्यो बुहारीको त्यो भोइसहरू सुन्छु, मैले केही गर्नै सकिनँ बाबा, मलाई चाहिँ नि खै कतै काम पनि मिल्दैन, गरिरहेको ठाउँमा पनि जब गएको गइ गर्छ, अहिले त लकडाउनले धेरै गाह्रो छ, चिन्ता नगर होइन, होइन तिमीहरूलाई अप्ठ्यारो छ, म यहाँबाट टिकट काटेर पठाइदिन्छु होइन, आऊ यहाँ गरौँ, हाम्रो आफ्नै व्यवसाय छ, गरौँला।
अह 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 त्यही त।
होइन तिमीहरूको चाहिँ नि अब त्यहाँ पढाइ पुरा गरेर फेरि पनि नेपाल आएर काम गर्ने, अहिलेलाई चाहिँ समस्या छ, हामीलाई चाहिँ नि अप्ठ्यारो छ भनेर एकदम निर्धक्क भन, म छु नि त होइन।
अह
यदि एउटा घरको सदस्यले अर्को सदस्यलाई समस्या परेको बेलामा समाधानको बाटो नखोजेर त्यो बल्झाउने उल्झाउने र ठिक्क पर्यो अथवा तिमीले चाहिँ नि गलत काम गरेको थियौ नि त किन गएको थियौ र भनेर मैले भनेँ भने त डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने होइन, जे पनि हुनसक्छ भर्खरको कलिला बच्चाहरू।
हो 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 हो
त्यो कारणले गर्दा म मोटिभेसन गरिरहन्थेँ के, ल है टेन्सन नलिउ न, के को टेन्सन भयो त, हामी छौँ नि त, त्यहाँ साथीभाइ छन्, म त्यहाँ कुरा गरौँला, साथीभाइको छोराछोरी छन्, दशौँ वर्षदेखि बसिरहेका छन्, टेन्सन नलिउ, मात्रै के हो तिम्रो पढाइ होइन, काम, आफ्नो लक्ष्यमा हिँडिराख, तिमीहरूले त्यहाँ फदुल खर्च गरेको त्यस्तो पाएँ भने मैले तिमीहरूलाई सजग गराउने हो, त्यो तिमीहरूको छैन, खाना बस्न र पढ्न त पाउनु पऱ्यो नि त गइसकेपछि, किनकि हाम्रो एउटा देशको अर्थतन्त्र अथवा सिस्टमले पनि त्यस्तै बनाएको छ भनेर मैले चाहिँ जहिले पनि बुहारीसँग म छोरोसँग म हप्तामा एक दिन पनि बोल्दिनँ होला, तर बुहारीलाई फोन नगरेको र बुहारीले फोन नगरेको दिन हुँदैन थियो कि।
ओके। अह छैन पाएँ हजुर।
म बुहारीसँग छोरासँग भन्दा पनि बुहारीसँग त्यति नजिक र त्यसै गरी चाहिँ म नजिक भएँ कि।
त्यही त। अँ
अनि अर्को कुरा चाहिँ छोरी र बुहारी छुट्याउनु हुँदैन।
अँ
जसले छोरीलाई माया गर्छ नि उसले बुहारीलाई माया गर्नुपर्छ, गरेकै हुनु पर्यो।
अँ
नभए भने यो हाम्रो पितृ शताब्दीको यो चाहिँ त्यो ऊ बेलाको कुराहरू यहीँ जोडिन आउँछ नि त।
सतात्मक। अँ
हामी त जे भए पनि भला हामीले उनीहरूले जति शिक्षा हामीले पाउन सकेनौँ विभिन्न कारणले होइन, त्यस कारणले गर्दाखेरि हामीले उनीहरूलाई जहिले पनि हाम्रो काखमै छ है तिमीहरू होइन, हामीले सकेसम्म त्यो भन्ने हो।
अँ
तर भोलि हामी निरन्तरमा हामी पनि एक दिन त वृद्ध वृद्धा त हुन्छौँ, भोलि
हुन्छ। अनि हातमा कसको परिन्छ भन्दा बुहारीको हातमा परिन्छ। अँ हो।
हामी बस्ने उनीहरूकै काखमा हो होइन। त्यो कारणले गर्दा त्यो अरू ठुलो कुरा होइन, काख साटासाट गरे हो।
त्यही त मैले अहिलेसम्म कतिको समस्या के देखेको छु, अब तपाईँहरू जस्तो अब अहिलेको अलि यङ चाहिँ इनलज भएर होइन, सासु ससुरा भएर पनि होला अलिक बुझ कि, तर पहिला पहिला पनि कति धेरै गाह्रो छन् कि इभन हाम्रै कतिपय साथीहरूले पनि त्यो कुराहरू सेयर गर्नुभएको छ कि अब छोरी आउँदा चाहिँ एकदमै बढी माया गर्ने, ज्वाइँ आउँदाखेरि चाहिँ अब के खान्छ एकदमै त्यो हुन्छ नि, के दिउँ र के गरौँ, अब हुन्छ नि सम्पत्ति पनि बेसी छोरीलाई मात्रै पोसौँ ताकि मेरो छोरीले सुख पाउँछ, बुहारी छ भने बुहारीको गहनै बेचेर भए पनि काम चलाउँ होइन, त्यस्तो खालको चाहिँ एउटा चाहिँ विकृति पनि छ के।
अँ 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 अँ
अनि आजकल झन् अब तपाईँ हामीले हेरिरहेका छौँ टिकटकतिर हेर्ने हो भने झन् त्यस्ता कुराहरू कति आउँछ क्या, त्यो मन छुने के।
अँ
अनि त्यस्ता कुराहरू देखिरहँदाखेरि जतिसुकै मान्छे पढे लेखेको भए पनि अब बुहारीलाई अलिक टाढा जस्तो गर्ने, छोरीलाई मात्रै बढी चेप्दाखेरि त्यो घरमा अलिकति कलेस आएको जस्तो देखिन्छ।
अँ अँ
तर तपाईँको कुरा सुनिरहँदाखेरि मै कस्तो लोभिएँ के, वाउ भने जस्तो के होइन, एकदमै राम्रो खालको एउटा सन्देश दिनुभयो।
अँ
भने पछाडि अब तपाईँले चाहिँ जस त्यो एउटा रेभोल्युसन चाहिँ एउटा आफ्नो परिवारबाट पनि तपाईँले सुरुवात गर्नुभएको छ होइन, मान्छेलाई अरूलाई भन्ने मात्रै होइन कि त्यसको सुरुवात चाहिँ हो हो हो
एकदमै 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 एकदमै। सुरुवाती मबाट हुनुपर्छ। म तपाईँबाट सुरुवाती खोजेँ भने मैले पाउँदिनँ, ढोङ्गी हुन्छ।
ढोङ्गी हुन्छ नि त।
अथवा तपाईँलाई मैले चाहिँ नि होइन यो चाहिँ गर्नु हुँदैन होइन, जस्तै अल्कोहल सेवन गर्नुहुन्न म तपाईँलाई भनिरहेको हुन्छु, अनि अर्कोतिर फर्केर मैले आफैले अल्कोहल सेवन गरेँ भने त त्यो त कहाँ ढोङ्गी भयो नि त होइन।
आफू चाहिँ म सुन्दै सुन्दिनँ नि तपाईँको कुरा। अह
हो, मबाट स्टार्ट हुनु पऱ्यो कि मबाट सुरुवाती हुनु पऱ्यो राम्रो कुरा होइन। मैले तपाईँलाई बिगार्नु छ भने मैले आज 2-5 हजार खर्च गरेर तपाईँलाई अल्कोहल सेवन गराउने होइन, अनि तपाईँको लत लागिसकेपछि मैले तपाईँलाई छोडिदिने के, तपाईँ त बिग्रिसक्नुभयो नि त होइन।
अह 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 अह
त्यो होइन, खानु हुँदैन भनेपछि मैले चाहिँ खानु हुन्छ कि हुँदैन भनेर मैले चाहिँ पहिला छोड्ने हो नि त।
त्यो ज्ञान चाहिँ हुनु पर्यो।
ममा त्यो ज्ञान भएन भने त कहिले पनि त्यो सक्सेस हुन्न।
भनेपछि अब हामीले लिँदाखेरि चाहिँ तपाईँले भनौँ न कतिपय कुराहरू चाहिँ आफूले नै गरिरहनु भएको छ, जसको कारणले गर्दा तपाईँले अरूलाई पनि भन्न सकिरहनु भएको छ होइन।
हो हो
जस्तो अब यो तपाईँको लाइफ हेर्दाखेरि चाहिँ मैले एकदम व्यस्त देखेँ कि अब यसो तपाईँको सोसियल मिडियाहरू पनि हेरेँ, कहिले तपाईँ कहाँ पुग्नु भएको छ सहयोग गर्नलाई होइन, कहिले कुन जिल्ला पुग्नु भएको छ, रातारात हिँड्नु भएको छ, जहाँ पनि डोनेसन जहाँ पनि हेल्प गर्न पुगिरहनु भएको छ, फेरि सँगसँगै लाइफ पनि इन्जोय गरिरहनु भएको छ कि होइन, आफ्नो लागि मी टाइम पनि छुट्याइरहनु भएको छ।
हजुर अँ हो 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 हो
कहिलेकाहीँ यो गरिरहँदाखेरि फेरि घरमा अलिकति टाइम कम भएको हो जस्तो लाग्छ कि लाग्दैन? कहिलेकाहीँ चाहिँ त्यो महसुस हुन्छ कि समाजको लागि गर्दा गर्दा कतै मैले मेरो श्रीमतीलाई, अब छोराछोरी बुहारी त सबै बाहिरै छन्, घरमा भएको बिचरा एकजना श्रीमतीलाई मैले लान त सँगै लगेको पनि मैले देखेँ, जहाँ गएँ यसो हेर्दा जोडी देखेँ मैले होइन।
हो
तर अब बाहिर जानुभन्दा बाहेक तपाईँ काठमाडौँमा हुँदाखेरि चाहिँ तपाईँ यत्तिकै बिहानदेखि बेलुकासम्म तपाईँको लाइफ स्केड्युल यति व्यस्त हुँदाखेरि कतै मैले मेरो श्रीमतीलाई अन्याय त गरिनँ भने जस्तो लाग्छ कि लाग्दैन टाइम नदिएर के कहिलेकाहीँ?
अब कतिपय कुराहरू फेरि गर्दा नि ठिक हुन्न, नगर्दा पनि हुन्न। मेरो चाहिँ एउटा बानी के छ भने म जस्तो घर जान्छु, कुनै कार्यक्रम हुन्छ, बिहान मिटिङ हुन्छ, के हुन्छ, तपाईँलाई मैले धेरै कुराहरू मैले अघि भन्न पनि अब किनभने हाम्रो समयको पनि पाबन्दी छ।
सबै घरमै गर्नुहुन्छ?
धेरैवटा लगभग लगभग 20वटा भन्दा बढी संस्थाहरू मेरो आफ्नो अगुवाईमा चलिराखेको, दर्ता भएको त्यो संस्थाहरू मैले अहिले घटाउँदै घटाउँदै लगेको छु।
नेतृत्वमा?
र पनि मलाई के लाग्छ भने मैले 2 मिनट तपाईँको लागि मैले समय निकालेर तपाईँलाई मैले केही राम्रा एक शब्द, एक कुरा, मैले एक काम तपाईँको गरिदिएँ भने, गर्न सकेँ भने म चाहिँ त्यो चाहिँ धन्य मान्छु। मेरो घरको परिवारसँग त म सधैँ टाइम दिन्छु, बाहिरबाट जान्छु, ड्रेस चेन्ज गर्छु, किचनमा भाँडा मोल्नु छ भने भाँडा मोल्न थालिहाल्छु। भाँडा त्यहाँ जुठो छ भनेदेखि त्यो हेरेर बस्ने होइन, अथवा त्यहाँ तरकारी केलाउन लागेको छ भने म पखालिदिन्छु होइन, यसो हेर्छु, खाना बनाउने टाइम भएको छ भने खाना बनाउँछु,
राखिदिनु। भनेपछि त्यति टाइम भयो भने तपाईँले आफ्नो परिवारसँग स्पेन्ड गर्नुहुन्छ।
बस। हजुर
भने पछाडि एउटा छोरा मान्छे होस् या छोरी मान्छे होस्, अगाडि बढ्नको लागि आफ्नो लाइफ पार्टनरको चाहिँ कतिको ठुलो भूमिका हुँदो रहेछ त तपाईँको अहिलेसम्मको एक्सपिरियन्समा?
यो कस्तो मार्मिक कुरा हो यो चाहिँ।
अँ
तपाईँलाई कुनै पनि पुरुष या महिला, हामी विवाहित भइसके पछाडि आदि अङ्ग भनिन्छ।
अँ अँ
आदि अङ्ग चलेन भने त आदि अङ्ग चलेर के काम लाग्छ र, होइन?
सही। अँ
मेरो घरमा अहिले 83 वर्षको बुवा हुनुहुन्छ।
उहुँ,
बुवाको लागि सम्पूर्ण कुरा मेरो घरमा अहिलेसम्म काम गर्ने मान्छे भनेर भनिन्छ नि, सहयोगी, त्यो मान्छेको म कहाँ आवश्यक परेको छैन।
उहुँ, उहुँ, उहुँ,
सम्पूर्ण मेरो श्रीमतीले गर्नुहुन्छ।
उहुँ,
उहाँले बिहानको नास्तादेखि लिएर औषधि पानीदेखि लिएर खानादेखि लिएर बेलुकाकोसम्म एकदम टाइम टेबलमा भइरहेछ।
उहुँ, उहुँ, उहुँ,
उहाँले त्यो गर्नुहुन्छ र मैले गरेको काममा उहाँले जहिले पनि सपोर्ट गरे। हिजो बेकरी हुँदा पनि हामी सँगसँगै पिठो मुछ्थ्यौँ, सँगसँगै काम गर्थ्यौँ।
उहुँ,
म पिठो मुछ्थेँ भने उहाँले पकाउनुहुन्थ्यो, अथवा मैले पकाउँथेँ भने उहाँले प्याकेट गर्नुहुन्थ्यो, होइन, प्याकेजिङको काम हुन्थ्यो।
अँ अह अह
सबै कुरामा साथ सहयोग छ र आज यो ठाउँमा छौँ, होइन।
अह अह
म चाहिँ मरेर काम गरिरहने, मेरो श्रीमतीले चाहिँ त्यो चाहिँ नि बाहिर चाहिँ नि ड्रेसअपमै पैसा खर्च गर्ने, गहनामै पैसा खर्च गर्ने, मैले कमाएको जति उहाँले खर्च गरिदिनु भएको थियो भने त म कसरी चाहिँ नि अहिले चाहिँ नि एउटा यो स्टेपमा आउँथेँ होला र।
अँ अह अह
मेरो सफलताको सबैभन्दा ठुलो श्रेय मेरो श्रीमती, एकदमै।
है बा कति महान के।
अर्को यहाँनिर एउटा कुरा जोडेँ, अनि घर परिवारको लागि टाइमको कुरा गर्नुभयो।
अह अह
इभन अहिले 2 हप्ताको बिचमा हामी पारिवारिक टुर पोखरा गयौँ, घान्द्रुक गयौँ, त्यसपछि रिटर्न ब्याक आएर यो चिसापानी सुन्दरी जलबाट माथि त्यहाँ पिकनिक गयौँ।
उहुँ, अह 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 अह
त्यसपछि गएर अहिले तपाईँको प्रोग्राममा आउँदाखेरि पनि मलाई खासै त्यति सन्चो छैन अहिले, किनकि म इन्डियाको अयोध्या पुगेर लेट नाइट मात्रै आइपुगेँ।
अह हजुर उहुँ, अह
यसै गरी मैले परिवारलाई पनि कहीँ पनि छुटाउँदिनँ, मिल्ने जति ठाउँमा हुने जति ठाउँमा लिएर जाने र घरमा त्यो बुवाको लागि चाहिँ व्यवस्थापन गरेर
उहुँ, उहुँ। भनेपछि जो सबैलाई तपाईँले व्यवस्थापन गर्न चाहिँ सक्नु भएको छ भन्दा फरक नपर्ला, अनुभूति हुन्छ।
केही हदसम्म गरेको छु भनेर आफूलाई अनुभूति हुन्छ, अनुभूति हुन्छ।
अब हामीले सुन्दाखेरि पनि लाग्यो नि त, जस्तो तपाईँको श्रीमती हुन्जेल श्रीमतीले गरिदिनुहुन्छ, तर श्रीमतीको लागि पनि त जब तपाईँले टाइम निकाल्नुहुन्छ भने बुवाको लागि अर्को व्यवस्थापन गरेर तपाईँ हिँड्नुहुँदो रहेछ।
हो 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 हो।
भने पछाडि एउटा परिवार खुसी हुन र एउटा वैवाहिक लाइफलाई अगाडि बढाउनको लागि सबैभन्दा चुरो कुरा चाहिँ के रहेछ, कडी कुरा चाहिँ?
कडी कुरा चाहिँ के हो भने यो तपाईँलाई मैले भनिरहँदाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ एकै ठाउँमा हामीले चारवटा भाँडा राख्यौँ भने त्यो चारवटा भाँडा त बज्छ नि, एउटा निकाल्दा अर्को तिनवटालाई त छोएको थिएनौँ नि, तर बचिदिन्छ के।
अँ बच्छ बच्छ बच्छ।
घरमा श्रीमान श्रीमतीको प्रब्लम त्यही हो, होइन?
अह अह
त्यो अर्को तिनवटा भाँडालाई के थाहा छ कि मलाई किन चलाइरहेछ, उसको चाहिएको एउटा कप एउटा लगे भए हुन्थ्यो नि त, हामी तिनवटालाई किन बजाइरहेछ भन्ने हुन्छ नि त, होइन?
अह
त्यो त बोल्दैन नि त।
अँ
त्यस्तै हो श्रीमान श्रीमतीको कुरा, सानो सानो कुरा हुन्छ क्या, त्यो ठुल्ठुलो कुरा हुन्न, सानो सानो कुरामा डिस्कस भइरहेको हुन्छ।
अह अह
तर बेलुका आनन्दले जब हामी ओछ्यानमा गएर सुत्छौँ नि, सुते बेलामा केही गर्नु पर्दैन तपाईँले। मेरो श्रीमानले चाहिँ मलाई राम्रो काम चाहिँ के गरेको थियो त, होइन, मेरो लागि राम्रा कुरा के दिएको थियो त, त्यति मात्रै एउटा कुरा कल्पना गरिदिनुहोस् न।
अह अह
नराम्रै मात्रै सम्झिँदै जानुभयो भने त नराम्रै नराम्रोको संसार छ नि।
अह
हाम्रो शरीरमा 80% त काम नलाग्ने शरीरले पार्ट छ, होइन, अथवा यो डस्टबिन हो नि त यो।
पार्छ। अह अह
तर 20% जुन पार्ट छ, जति हेर्ने यही 20% हो के, तपाईँले त्यति हेरिदिनु भयो भइहाल्यो नि, होइन?
अह अह
एउटा मात्रै राम्रो काम सम्झिदिनुहोस् न, एउटा मात्रै राम्रो कुरा सम्झिदिनुहोस् न बेलुका, भोलि बिहान फेरि उज्जवल छ हाम्रो दिन।
अह है। तर एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने बुवा आमा दाजुभाइ दिदीबहिनीसँग झगडा पऱ्यो भने चाहिँ त्यो इख नहुने के, आज झगडा पऱ्यो एकछिनमा गएर बिर्सेर बोल्ने।
अँ अँ
तर श्रीमान श्रीमती भइसकेपछि 3 दिनसम्म मिनिमम मैले सोधेको सबैजनाको, हाम्रो कहिले 3 दिनसम्म पनि नबोलेको रेकर्ड छ।
अँ
अब 3 दिन पछाडि चाहिँ फेरि गएर केमा के भन्नु पर्या हुन्छ, चुस्सो एउटा कुरा गरेपछि त्यो आइस ब्रेक भइहाल्छ, फेरि कुरा कन्टिन्युटी।
अँ
भने पछाडि यो श्रीमान श्रीमतीको भनेको सम्बन्ध कस्तो हो कि इख पनि खत्रै बस्ने, फेरि एकैछिनमा पनि मेटिजाने के?
अँ सायदै अब यो चाहिँ खोइ अहिले यो सेकेन्ड जेनेरेसन भनौँ कि त्योमा चाहिँ त्यो प्रब्लम छ कि जस्तो लाग्छ। जस्तै म जिल्ला अदालततिर गइरहेको हुन्छु, होइन, भर्खर भर्खरको नानी बाबुहरू 20-22 का उमेरकाहरू डिभोर्स गरिरहेका हुन्छन् के, कस्तो पीडादायी हुन्छ के त्यतिखेर मलाई।
अह अह डिभोर्सको। अह
अब अहिले 5-6 मा पढ्दाखेरि लभ सुरु हुने, 7-9 पढ्दाखेरि उनीहरू छुट्टी नै नसकिने, होइन, जसो तसो 10 पढिसक्यो, 12 पढिसक्यो बिहा गरिहाल्ने, अनि ब्याचलर गर्दै नगर्दैखेरि डिभोर्स भइसक्ने।
अह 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 छुटिसक्नु
यो प्रब्लम पछिल्लो यो चाहिँ नि जेनेरेसनमा छ होइन।
जेनेरेसनमा।
मैले अघि पनि तपाईँलाई यहाँनिर जोडेँ, घरमा म जान्छु नि, मैले भने त मलाई थकै लागिरहेको हुन्छ होला नि, मलाई पनि प्रेसर हुन्छ होला नि त होइन। बाहिर गएर आएपछि सबै दिन राम्रो मात्रै कहाँ हुन्छ र, कतिको झगडा मिलाइया हुन्छ, कतिको चाहिँ आफ्नो कामको प्रेसर हुन्छ।
अह अह सक्दैन।
र पनि घर गएपछि के भन्छ, त्यो सबै कुरा घरको जुन मूल ढोका ठेला भनिन्छ कि, त्यो ठेलामा टेकिसकेपछि चाहिँ म आफ्नो स्वर्गमा प्रवेश गरेँ भनेर सम्झिने हो कि।
अह अह त्यति राख्न सक्यो भने चाहिँ लाइफ।
बस रुम गइसक्यो, कपडा चेन्ज गरेपछि कपडा तरकारी उसले काटिरहेको छ, म गएर पखालिदिन्छु, सिद्धिहाल्यो नि त्यो हिजो बेलुकाको झगडा, केही छँदै छैन क्या त्यहाँ।
अह है, त्यही त, मनमा राखिराख्यो भने त सक्यो फेरि।
त्यो केही हुँदैन, मनमा त्यो पोको पारेर राख्ने होइन नि त है, त्यो राख्ने नै होइन के, त्यो हो नि त।
अँ
अहिलेको जेनेरेसनमा चाहिँ के भयो भने एकाङ्की परिवारमा हामी केन्द्रित हुँदै गयौँ कि होइन।
अँ
जुन जोइन्ट फ्यामिली हाम्रो थियो, मेरो गाउँमा मलाई थाहा छ, मेरो सँगै घर चाहिँ नि मेरो ठुली आमा ठुली बुवाको, उहाँहरूको 58 जनाको परिवार थियो कि। एउटा बुहारीले एक हप्ता खाना बनाउनु पर्थ्यो, खाजा र खाना हप्ताको पालो हुन्थ्यो, ठुलो खड्कुलोमा खाना बनाइन्थ्यो होइन।
अह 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 अह
त्यो घर त्यसरी चलेको थियो। जुन हजुरआमा बित्नुभयो, उहाँको देहावसान पछाडि त्यो घरको 5 जना दाजुभाइ 5 परिवार भयो होइन।
अह
एउटा मिलाएर राख्ने मेयो भन्छ कि त्यसलाई होइन, मेयो जुन मेन मान्छे हुन्छ नि, उहाँको हातमा अलिकति त्यहाँ चाहिँ त्यो जिम्मेवारी हुन्छ कि होइन।
मी हो। अह सबै कुराको चाहिँ जिम्मेवारी उहाँले बोक्या हुन्छ नि त। अह
तिमीहरू कति झगडा गर्छौ, ल छोड होइन, अलग बस भनिदियो भने त सिद्धियो होइन।
अह अह
हाम्रो यो कल्चर त्यो होइन, हाम्रो संस्कार त्यो होइन।
अह
संस्कार हामी नेपाली त्यसै भएका छैनौँ। म त विदेश पनि गएँ, धेरैवटा देशहरूमा घुमियो आइयो, उहाँ कस्तो छ, श्रीमान श्रीमती एउटै बर्गर हाउसमा छिर्छन्, एउटाले पिज्जा खान्छ एउटाले बर्गर खान्छ, उसलाई मतलबै छैन होइन।
अह अँ अह
तर हामी चाहिँ केसम्म पनि भन्छौँ भने अलि मुख लाउनेले चाहिँ के भन्छ, नुन चाहिँ अलिक बढी हालेछ अथवा बेसार अलिक बढी हालेछ अथवा तरकारीमा अलिकति के पुगेन।
अह
हाम्रो त यस्तै सानो सानोमा हुन्छ नि, तर खाना चाहिँ संयुक्त खाइरहेको हुन्छौँ कि।
यतिसम्म पनि देखेँ कि यो जस्तो तपाईँले खानुभयो र त्यो भात छोडेर तपाईँको श्रीमतीले त्यसैमा खाँदा खाएको पनि देखियो नेपाली समाजमा।
हो हो हो, हाम्रो नेपाली समाजको एउटा हो
त्यो गर्दा चाहिँ अझ बढी माया बढ्यो होइन त, श्रीमानले खाएको थालमै खाना खुवाउँदाखेरि झन् बढी।
हो हो, हिजो बेलुकाको रिस थियो नि, त्यो थालमा लगेर पोख्दै भयो सिद्धि गयो।
अँ अलराइट, एकदमै एकदम रमाइलो। आज सबै किसिमको कुराकानी भयो रामहरिजी तपाईँसँग। मलाई थाहा थिएन यति रमाइलो हुन्छ भनेर होइन। मलाई लाग्थ्यो कि अब अलिकति त्यो प्रोफेसनल कुरा मात्रै हुन्छ जस्तो लाग्थ्यो, तर कति कुराहरू तपाईँले जुन एउटा डेली लाइफमा घट्ने कुराहरू छन् त्यो तपाईँ चाहिँ मलाई कस्तो लाग्यो फुल प्याकेज के सबै कुराहरू। अझ अलिकति तपाईँको इन्टरटेनमेन्टको पार्ट पनि कुरा गरौँ जस्तो लागेको थियो। कुनै बेलामा तपाईँ पनि एउटा कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो होइन, अब जे होस् त्यो कुरा पनि थियो। अब सायद के छ कन्टिन्युटी हुन्छ कि हुन्न त्यो कलाकारिता चाहिँ अब?
कलाकारिता चाहिँ त्यतिखेर पनि अब हामीले अहिले हाम्रो यो ऋषि धमलाजीको भनिन्छ क्यारे हाम्रो प्राइम टिभी, ऋषि धमलाजीसँग पनि हामी बसेर चिया खाने गफ गर्ने ऊ बेलामा है।
अह अह ऊ बेलामा। अह
हाम्रो पद्मकन्या कलेज अगाडि हाम्रो चाहिँ नि चेतना मञ्च भन्ने एउटा कलाकारहरूको एउटा हाम्रो अफिस थियो होइन।
अँ ओके।
म पनि त्यहाँ जान्थेँ, उहाँ पनि आउनुहुन्थ्यो।
अह
उहाँ अहिले पत्रकारितामा नम्बर 1 भएर निक्लिनु भएको छ। अब जस्तै म एउटा बिजनेसमा, म त्यतिखेर पनि बिजनेसमा लागिसकेको थिएँ होइन, र त्यो बिजनेस छोड्न सकिनँ मैले, कलाकारितालाई मैले अलिक पर राखेर म चाहिँ बिजनेसमा लागेँ, उहाँहरू पत्रकारितामा लाग्नुभयो होइन।
अह निस्के। अह अह
आज उहाँकै चाहिँ नि च्यानलमा आएर उहाँकै अफिसमा बसेर यो कुराकानी गरिरहेको छु।
च्यानलमा आएर।
यो पनि मेरो भाग्य हो होइन।
अह अह अह
मैले सत्कर्म गरेको रहेछु। कुनै दिन उहाँसँग मैले साक्षात्कार भेटेँ भने उहाँसँग म तपाईँसँग यो टाइममा यसरी बसेर खाएका थियौँ, यसरी भेटेर गफ गरेका थियौँ दुःख सुखको।
अह अह
भर्खर स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ होइन।
ए ओके।
त्यो भएको भएर उहाँले पत्रकारिता रोज्नुभयो, मैले व्यवसाय गरिरहेको थिएँ।
अह अह व्यवसाय जस तपाईँले जुन क्षेत्र रोज्नुभयो तपाईँ व्यवसायमा अगाडि बढ्नुभयो, ऋषि धमलाज्यू चाहिँ हाम्रो यता पत्रकारितामा अगाडि बढ्नुभयो।
हो हो, पत्रकारितामा उहाँले यो लाइन नछोडिकन बस्नुभयो, मैले त्यो लाइन नछोडिकन बसेँ।
भनेपछि जे होस् जो जता जुन क्षेत्र रोज्नुभयो त्यसमा डेडिकेटेड भएर लाग्नुभयो तपाईँहरू।
बस मैले भाँडा मोल्दैछु नि घरमा, म भाँडा मोल्दैछु भनेर फिलिङ गर्ने होइन क्या, म त्यहाँ त इन्जोय गर्दैछु।
अह अह
मेरो टाइम त अब हुन्छ नि, घर गएपछि यसो मोबाइल हेरौँ। अहिले त यो मोबाइलले मान्छेलाई यति बिगारिसक्यो कि राम्रा कुराभन्दा नराम्रा कुरा धेरै हेरतिर लाग्यौँ कि हामी होइन।
अह ओहो ओहो
अर्काले कसलाई कसको ब्याक बाइटिङ गरिरहेको छ हो, हेर्नु न, कहिले 72 वर्षकोले 20 वर्षको बिहा गर्यो भनेको छ, कहिले कहाँ के काण्ड भनेको छ, कहिले के काण्ड भनेको छ, जे हेर्दै गयो त्यसैमा लत लाग्दै जाने हुन्छ।
कसले कसको बुढी उडायो, कसले कसलाई कुट्यो। अह अह अह
त्यस कारणले गर्दा सबैभन्दा अगाडि म सुध्रिनु पर्यो, म ठिक ठाउँमा बस्नु पर्यो, त्यसपछि मात्रै मैले तपाईँलाई औँला उठाउनु पर्यो।
अह Okay, that's a very nice thought. अर्को एउटा जाँदा जाँदै एउटा क्वेसन सोध्नु मलाई, तपाईँले लास्ट टाइम मैले तपाईँको स्टेटस हेर्दै गर्दाखेरि तपाईँले आफ्नो श्रीमतीको फोटो राखेर यस्तो दामी स्टेटस लेख्नु, म पनि छक्कै परेँ कि मेरो पैसाले मेरो कमाइले होइन तिमी राम्री भएर राम्रो लुगा लाएर चाहिँ अरूको बुढालाई चाहिँ राम्रो देखिने बन्ने कि समथिङ के थियो त्यो स्टेटस, एकचोटि भनौँ न।
एकदम। हो हो हो, यस्तो हो। त्यो कस्तो लाग्यो भने म अब एउटा सामाजिक क्षेत्रमा काम गर्ने भएको भएर मैले त्यो पीडा पोख्या हो। त्यो पीडा चाहिँ के हो भने मैले अरूको श्रीमतीको फोटोमा त मैले कमेन्ट गर्न सक्दिनँ होइन, मेरो आफ्नै श्रीमतीलाई भने अब मेरो श्रीमती त्यहाँ कतिसम्म के छ भन्ने कुरा त्यो तपाईँहरूले पनि भोलि सर्च गर्नु होला होइन, हेर्नु होला, त्यो थाहा हुन्छ।
पाइएन आफ्नै श्रीमती। अँ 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 अँ
एक जोड कपडा मैले तपाईँको 62-63 सालमा मैले चाहिँ नि 62 होइन 61 सालमा मैले यो के भन्छ विराटनगरबाट ल्याइदिएको लुगा अहिले पनि उसले बेला बेलामा त्यो आइरन गरेर लगाइरहेको हुन्छ क्या।
अँ
मैले अघि पनि भने घर चल्नका लागि 50% हात चाहिँ महिलाहरूकै हुनुपर्छ। हो, ऊ घरबाट निक्लिन्न होइन, घरबाट ननिक्ले भने पनि उसले सदुपयोग गर्न चाहिँ जानेको छ क्या।
हो, त्यो घरलाई व्यवस्थित गर्दैछ नि त।
बजारमा एउटा लुगा झुन्याइया हुन्छ, त्यसमा आँखा लाग्छ, त्यो ल्याइहाल्यो, लायो, दुईपटक लाउँदा त पुरानो भइसक्छ, फेरि अर्को झुन्याइरहेको हुन्छ, उसको त काम हो झुन्याउने होइन।
अँ राइट। अँ अँ
तर त्यो चिज चाहिँ मलाई त्यो चाहिन्छ कि चाहिँदैन त?
त्यो डायलग भनौँ न, के एक्ज्याक्टली लेख्नु भएको थियो तपाईँले?
यस्तो, मेरो पैसाले सिँगार गरेर अरूको श्रीमानको नजरमा राम्रो हुने होइन, त्यो चेष्टा नगरौँ, त्यो राम्रो होइन भनेर एउटा म्यासेज हो त्यो होइन।
अँ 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 ओके।
किनकि ठिक छ मेकअप गर्नुहुन्न भने होइन, समय अनुकूल अहिले लोसनहरू लाउने छ, के के छ, अब त्यो ड्रेसअप हुन्छ नि अहिले तपाईँको विवाह व्रतबन्ध
अँ सेकेन्ड सेकेन्डमा चेन्ज हुनु भएन, हरेक इभेन्ट अनुसार चेन्ज हुनु भएन।
इभेन्ट अनुसार अथवा इभेन्ट अनुसार मात्रै नभएर अहिले त के हुन्छ भने जस्तै एउटा व्रतबन्धको कार्यक्रम हुँदैछ, बिहान एउटा ड्रेसअप, दिउँसो एउटा ड्रेसअप, अनि बेलुका फेरि अर्को ड्रेसअप।
बेलुका दिउँसो एउटा
अनि के छ त्यहाँ मामाले एउटा ड्रेसअप, बाउहरूले एउटा ड्रेसअप, फुपूहरूले एउटा ड्रेसअप, आमाहरूले अर्को ड्रेसअप।
अँ ड्रेसअप, अँ त्यो अनावश्यक खर्च भयो नि त।
हो, आवश्यक छ भने किन्नुपर्छ, तर त्यो चिज भोलि पनि युज हुनु पर्यो क्या।
अँ
आज तपाईँले जुन पैसा लगानी गरेर किन्नुहुन्छ त्यो चिज तपाईँले भोलि प्रयोग गर्नुहुन्न भने तपाईँको त त्यो त बेकार गयो नि त। त्यो चाहिँ तपाईँलाई लतै त्यो बस्छ के होइन, लत त्यो बस्छ।
राइट राइट। त्यही भएर तपाईँले चाहिँ जस हरेक आम महिलाहरूलाई चाहिँ तपाईँले एउटा एउटा चेतना चाहिँ दिन खोज्नु भएको कि
सजेसन भनौँ यसलाई, चेतना भने, तर मैले आफ्नै श्रीमतीलाई गाली गरे जस्तो, सरी अहिले।
हामीले हेर्दा त किन उहाँ त त्यस्तो हुनुहुन्छ, बिचरा कति शालीन हुनुहुन्छ, कति नम्र हुनुहुन्छ है, उहाँ यति सोझो मान्छेलाई किन यस्तो स्याटर हान्नुभयो भनेर लाग्दाखेरि एक्चुअली मैले तपाईँलाई त्यही भएर सोधेँ, प्रश्न गरेँ कि यो तपाईँले आफ्नो श्रीमतीलाई भन्नुभएको कि यो सारा महिलाहरूलाई चाहिँ एउटा चेतना जागोस् भनेर भन्नुभएको?
हो, हजुर हजुर हजुर, हो, एउटा सिम्बोलिक हो यो, किनकि त्यो गर्न आवश्यक छैन।
सिम्बोलिक। ओके
हामी आफ्नो ठाउँमा छँदैछौँ होइन, आफूलाई चाहिने चिज चाहिन्छ पक्कै हो, तर दिनमा 4वटा ड्रेसअप गर्नुपर्ने हाम्रो कल्चर होइन, यो हाम्रो संस्कार होइन।
ओके। अँ होइन।
अहिले हल्दी सल्दी यो बेबी सावर सारा दुनियाँ हाम्रो कल्चर त होइन यो।
अँ
हाम्रो त तपाईँलाई मैले यहाँ अब समय अभाव होला, के छ भने मैले मेरो छोराछोरीको भात खुवाइ भन्छ नि, अहिले त अब के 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 होइन, विभिन्न लाखौँ रुपियाँ खर्च गरेर काम गर्ने।
अँ अँ अँ
मैले त हाम्रो चाहिँ नेवारहरूको कुची भए भन्छ के, दसैँको अष्टमीको नवमीको दिन हाम्रो कुची भए भन्छ, त्यो दुई माना भने हो कुची भने चाहिँ, त्यो लगेर त्यो भोज चाहिँ नि सबैलाई होइन, त्यहाँ सबैलाई छुट्याएर आफ्नो कुलदेवतालाई छुट्याएर अनि त्यहाँ जुठो हालिदिएपछि भात खुवाइ भयो त,
अँ ए अँ ए तपाईँहरूको कल्चर चाहिँ त्यस्तो छ।
केही खर्चै छैन त।
अँ
अब अहिले त होइन सयौँजना बोलाउने खर्च गर्ने होइन, नगर्नुहोस् भन्दिनँ म, गर्नुपर्छ, तर कहाँसम्म गर्ने? त्यो चिजले मलाई ऋण बोकाएको छ कि छैन त्यति मात्रै हो क्या होइन।
अँ त्यति कुरा चाहिँ ख्याल गर्नु।
तपाईँसँग 100 रुपियाँ छ, म 100 रुपियाँ सिद्ध्याएर आउँछु भनेर मार्केटमा जानुभयो भने 100 रुपियाँ सिद्धिन्छ।
अँ अँ
म 20 रुपियाँ सिद्ध्याउँछु, 80 रुपियाँ चाहिँ मेरो भोलिको लागि रिजर्भ राख्नुपर्छ भनेर तपाईँले सोच्नुभयो अथवा 50 रुपियाँ राख्नुभयो, केही सक्नु भएन भने तपाईँले 20 रुपियाँ 10 रुपियाँ मात्रै तपाईँले बचत गर्ने बानी गर्नुभयो भने आजको बचत भोलिको तपाईँको उज्जवल भविष्य।
अलराइट राम्ररीज्यू, साह्रै रमाइलो लाग्यो र कति कुराहरू यति व्यवहारिक निस्केका छन्, अब भोलि गएर सायद यो टिकटकमा भाइरल पनि हुन सक्छन्, जुन तपाईँले एउटा आफ्नो श्रीमतीको फोटो राखेर जुन एउटा सजेसन महिलाहरूलाई दिन खोज्नु भएको छ होइन, एउटा राम्रो त्यसको चाहिँ फिडब्याक पनि आएको छ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्ना धेरै कुराहरू सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। प्राइम टिभी लगायत तपाईँको सम्पूर्ण एन्टायर टिमलाई
चिया गफ टिमलाई। हस् हस्, thank you so much.
साह्रै खुसी लाग्यो। हस्, धन्यवाद।
All right, आज हामीले कुराकानी गऱ्यौँ व्यवसायी तथा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325I अन्तर्गतका पिस वर्ल्डका अध्यक्ष लायन रामहरि श्रेष्ठज्यूसँग। वेल, आजको इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो पक्कै पनि प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, रामहरि श्रेष्ठज्यू लगायत हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।